ल, अब हामी सुरु गरौँ है। सम्पूर्णमा नमस्कार, म भोजराज विष्टको तर्फबाट अमिन तथा सर्वेक्षक पदको नि:शुल्क लोक सेवा विशेष अन्तर्गत तयारी कक्षामा सम्पूर्णलाई म इक्जामिनर टिम र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। मेरो आवाज आइरहेको छ होइन सबैलाई?
आइरहेको छ सर।
ओके, ल। लोकसेवा आयोगले लिएको लिखित परीक्षामा पास भई अन्तर्वार्ताका लागि छनौट हुनुभएका सम्पूर्ण उम्मेदवारहरूलाई म व्यक्तिगत र इक्जामिनर टिमको तर्फबाट बधाई एवं अन्तर्वार्ताको सफलताको लागि शुभकामना दिन चाहन्छु। सुरुमा भन्नुपर्दा हाम्रो examiner.com चाहिँ हामीले करिब करिब एक वर्ष पहिला सुरु गरेका थियौँ र अहिले हामीले examiner.comबाट सर्वेक्षक, अमिन, नापी अधिकृतको लागि तयारीको लागि चाहिँ हाम्रो एमसिक्यू साथसाथै सेकेन्ड पेपरको तयारी पनि गराइरहेका छौँ र पछिल्लो समयमा हामीले अमिन र सर्वेक्षकको कक्षाहरू पनि सञ्चालन गरेका थियौँ, जसमा निकै साथीहरू जोडिनु भएको थियो र अहिले पनि हामीसँग अमिन, सर्वेक्षक र नापी अधिकृतको लागि तयारी गर्ने साथीहरू हुनुहुन्छ। साथसाथै हामीले इन्जिनियरिङ काउन्सिलको हाम्रो जियोमेटिक्स फ्याकल्टी र सिभिलको चाहिँ अहिले हाम्रो एमसिक्यूहरूको प्र्याक्टिस पनि गराउने गरिरहेका छौँ। हामी हजुरहरू सबैलाई हाम्रो examiner.comको बारेमा थाहा नै छ होला। हामीले चाहिँ अब अझै यसमा अझै अब यो लोकसेवाको लागि चाहिँ अझै मेटेरियल्सहरू थप्दै यसलाई अझै अगाडि लगेर जानेमा चाहिँ हामी एकदमै यो टिम चाहिँ एकदमै सकारात्मक छ र हामी एकदमै प्रतिबद्ध भएर चाहिँ अबको नेक्स्ट टाइमको लागि चाहिँ अझै बेटर बनाएर चाहिँ हामी examiner.comलाई अगाडि लगेर जानेछौँ। र यसै गरेर आज चाहिँ हामीले हाम्रो लोकसेवा आयोग अन्तर्गत चाहिँ लिखित परीक्षा पास भएर सर्वेक्षक र अमिनको लागि छनौट हुनुभएका साथीहरूको लागि चाहिँ विशेष विशेष अन्तर्वार्ता कार्यक्रम चाहिँ राखेका छौँ, जसको प्रशिक्षकको रूपमा चाहिँ हाम्रो नापी अधिकृत दिनेश विश्वकर्मा सर हुनुहुन्छ। उहाँ चाहिँ अहिले नापी कार्यालय कपिलवस्तुमा कार्यरत हुनुहुन्छ। यसै गरेर हामीसँग दानबहादुर लम्साल सर हुनुहुन्छ। उहाँ चाहिँ प्राविधिक उपसेनानी भएर 1.5 वर्ष चाहिँ हाम्रो नेपाली सेनामा उहाँले चाहिँ आफ्नो सेवा प्रदान गर्नुभयो र अहिले चाहिँ उहाँ नापी अधिकृत राजापुर बर्दियामा कार्यरत हुनुहुन्छ। यसै गरेर हामीसँग सुनिल भट्टराई सर हुनुहुन्छ। उहाँ चाहिँ अहिले हाम्रो लगातार 3वटा लोकसेवाको परीक्षामा चाहिँ सफलता प्राप्त गर्ने व्यक्ति हुन्। उहाँले चाहिँ सर्वेक्षकको रूपमा चाहिँ रुकुम पूर्वमा 4 महिना चाहिँ सेवा गर्नुभयो र त्यसपछि उहाँले गण्डकी प्रदेश अन्तर्गत नापी अधिकृतमा पनि 4 महिना सेवा गरेर अहिले उहाँ चाहिँ सङ्घको नापी अधिकृतमा चाहिँ उहाँ सफल भएर चाहिँ अहिले प्रशिक्षणको क्रममा हाम्रो एलएमटिसीमा चाहिँ अहिले हुनुहुन्छ। म सम्पूर्ण सरहरूलाई चाहिँ आजको हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब आजको हाम्रो कार्यक्रम चाहिँ सुरुमा हाम्रो सर प्रशिक्षक सरहरूले चाहिँ के कसरी चाहिँ अब हाम्रो लोकसेवाको अन्तर्वार्तामा हामी कसरी फेस गर्ने, कसरी ट्याकल गर्ने भनेर हजुरहरूलाई जानकारी गराउनुहुन्छ र त्यसपछि हामीले चाहिँ अहिले केही परीक्षार्थीहरूको चाहिँ डेमो इन्टरभ्यू पनि लिनेछौँ। ल, यति भन्दै अब चाहिँ मैले दिनेश विश्वकर्मा सरलाई चाहिँ यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु। दिनेश सर।
हजुर, धन्यवाद भोज सर। म प्रेजेन्टेसनतिरै लाग्छु। मेरो प्रेजेन्टेसन एकछिन सेयर गर्छु ल। ओके, मेरो स्क्रिन देखिरहेको होला होइन? देखिरहेको छ?
देखिरहेको छ सर।
हजुर, ल सबैलाई नमस्कार। मेरो नाम चाहिँ दिनेश विश्वकर्मा। म अहिले नापी अधिकृतको रूपमा चाहिँ नापी कार्यालय कपिलवस्तुमा कार्यरत छु। सर्वप्रथम चाहिँ अहिलेसम्म जुन कार्यालयको नतिजा आएको छ, प्रदेश अन्तर्गत पनि आएको छ र यो सङ्घ अन्तर्गत पनि अमिनहरूको नतिजा आएको छ, त्यसमा नाम निकाल्नुहुने सम्पूर्णलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु र अन्तर्वार्ताको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ मेरो यो टपिक छ, हामी विशेष त तिनजना छौँ, तिनजनामध्ये मेरो भाग छ। मैले चाहिँ विशेष त केमा आधारित भएर गर्छु भनेपछि चाहिँ लोकसेवा आयोगको नियमावली 2079 र लोकसेवा आयोगको कार्य सञ्चालन निर्देशिका 2079 अन्तर्गत रहेर चाहिँ के कस्तो अभ्यास हुन्छ अन्तर्वार्ता लिँदाखेरि भन्ने चाहिँ हामी हेर्न गइरहेका छौँ। अब मैले चाहिँ यहाँ किन यो नियमावली र निर्देशिकाको कुरा गर्न गइराखेको छु भन्दाखेरि चाहिँ अब कुनै पनि चोर पकार्दाखेरि है प्रहरीले कसरी सोच्नु पर्दो रहेछ भनेपछि चोरले कसरी सोचे के अरे त्यो दिमाग लगायो होला, त्यो दिमाग लगायो भने चाहिँ प्रहरीलाई सजिलो हुन्छ है। अब यसमा पनि के छ भनेदेखि चाहिँ अब अन्तर्वार्ता लिनेले है, अन्तर्वार्ता लिनेले चाहिँ कसरी चाहिँ ऊ केबाट निर्देशित भएको हुन्छ है, हाम्रो जुन चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँ सदस्यहरू हुनुहुन्छ होइन, उहाँले कसरी निर्देशन पाउनु भएको छ, कसरी त्यहाँले अन्तर्वार्ता लिनुहुन्छ, त्यो चिज चाहिँ त्यहाँले जसरी लिनुहुन्छ त्यही चाहिँ हामीले पढ्यौँ भने चाहिँ त्यही अनुसार हामी प्रिपेयर हुन सक्छौँ नि भनेर चाहिँ मैले यसमा चाहिँ केन्द्रित भएको छु। अब तपाईँहरू चाहिँ अब सबैले नाम निकाल्नु भएको छ, नाम निकालेको जति हुनुहुन्छ त्यहाँहरू चाहिँ तपाईँहरू चाहिँ अब अन्तर्वार्ताको दिन होइन, अन्तर्वार्ताको दिन चाहिँ तपाईँहरू आफ्नो डकुमेन्टहरू फारमहरू लगेर चाहिँ तपाईँहरूले फारम भर्नुहुन्छ। अनि त्यहाँपछि फारम भरेपछि चाहिँ उहाँ सक्कल प्रतिहरू भिडाउने गर्नुहुन्छ होइन, जुन चाहिँ तपाईँले लग्नुहुन्छ ओरिजिनल डकुमेन्ट लगेर जानुभएको हुन्छ। अनि त्यहाँबाट दिएको डकुमेन्ट चाहिँ भिडाउनुहुन्छ, कतिको ठिक छ छैन, डकुमेन्ट पुगेको छ कि छैन भन्नुहुन्छ। अनि प्रवेशपत्र चेक गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँलाई के अप्सन दिइन्छ भनेपछि हाजिर गराउँदाको समयमा चाहिँ सेवा वा समूह वा उपसमूह वा कार्यालय है, यसरी चाहिँ चुज गर्न दिइन्छ है। अब तर के छ भन्दाखेरि चाहिँ हामी अमिन अथवा सर्वेक्षकको इक्जाम दिँदाखेरि चाहिँ हाम्रो सेवा र समूह चाहिँ के हुन्छ भनेपछि एकै हुन्छ है, पद पनि एकै हुन्छ, सेवा समूह पनि एकै हुन्छ। त्यो कारण चाहिँ हाम्रो सायद त्यो हुँदैन होला। मैले त पाँचौँ तहको अथवा चौथो तहको इक्जाम दिएको छैन, हाम्रो सुनिल सरले यस विषयमा अलिकति स्पष्ट पार्नु होला। तर हामीलाई चाहिँ अप्सन चाहिँ के हुन्छ भने चाहिँ कार्यालय चुज गर्न दिएको हुन्छ है। जस्तै मानौँ सुदूरपश्चिमदेखि अब मानौँ दिपालदेखि दिने इक्जाम दिने कोही हुनुहुन्छ भने चाहिँ त्यहाँलाई अप्सन आउन सक्ला नापी कार्यालय बाजुरा, नापी कार्यालय अछाम, नापी कार्यालय डोटी, यो अप्सनहरू आउन सक्छ। त्यसमा चाहिँ कुन कुन ठाउँमा कति सिट खाली छ त्यो तपाईँलाई चाहिँ भर्न पठाउँछ र 1 2 3 4 गरेर चाहिँ त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ प्रायोरिटी भर्न दिन्छ। जस्तै 1 नम्बरमा कुन कार्यालय जान खोज्ने, 2 नम्बरमा कुन कार्यालय जाने खोज्ने, 3 नम्बरमा कुन कार्यालय जान खोज्ने भनेर चाहिँ तपाईँलाई चाहिँ प्रायोरिटी भर्न दिन्छ है। त्यो प्रायोरिटी भरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ तपाईँको योग्यता क्रममा आएको नाम अथवा लिस्ट भनौँ, तपाईँ कुन योग्यता क्रममा हुन्छ त्यो अनुसार चाहिँ तपाईँलाई पहिलो प्रायोरिटी कुन छ त्यो अनुसार चाहिँ तपाईँलाई चाहिँ कार्यालय असाइन गरिन्छ है त। अझ तपाईँले पाएको कार्यालय चाहिँ मिलेन भने चाहिँ तपाईँलाई चाहिँ लास्टमा जुन हुन्छ त्यो अनुसार चाहिँ कार्यालयहरू चाहिँ तपाईँलाई पर्छ। यदि तपाईँको चाहिँ सक्सेसफुल्ली चाहिँ तपाईँको लिखित प्लस इन्टरभ्यू सबैमा चाहिँ नाम निस्क्यो भने चाहिँ यसरी गर्न सकिन्छ। अब चाहिँ यो चाहिँ तपाईँहरूको उम्मेदवारले सेवा समूह उपसमूह रोज्ने फारम हो। यो चाहिँ तपाईँहरूलाई आवश्यक पर्दैन होला, किन भनेपछि हाम्रो सेवा र समूह चाहिँ एकै हुन्छ, त्यो कारणले हामीले चुज गर्नु पर्दैन। यो कस्तो बेला हुन्छ भने जब प्रशासनका हुन्छ, कोही राजस्वमा जाने हुन्छ, कोही लेखामा जाने हुन्छ होइन, यस्तो केसमा प्रशासनमा जाने हुन्छ, त्यस्तो केसमा चाहिँ यो भर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसबाहेक चाहिँ पढ्नु पर्दैन। तपाईँले भर्नुपर्ने चाहिँ यो हो है। यसमा कर्मसङ्ख्या, सेवा समूह र उपसमूह, पद रिक्त रहेको कार्यालयको नाम, जिल्ला, पद सङ्ख्या कति छ, अनि प्राथमिकता क्रममा चाहिँ तपाईँले 1 2 3 4 कुन कार्यालयमा जाने हो, 1 2 3 4 गरेर चाहिँ प्रायोरिटी अनुसार भर्नुपर्छ। यति भरिसकेपछि चाहिँ तपाईँहरूको चाहिँ अब यसपछि चाहिँ इन्टरभ्यू दिन जाने तयारी हुन्छ है त। अब अन्तर्वार्ताको मूल्याङ्कन सम्बन्धी व्यवस्था छ, यो नियमावली लोकसेवा आयोगको नियमावलीमा चाहिँ छ है त। अब यसमा लेखिएको छ, अब अन्तर्वार्तामा उम्मेद्वारको मूल्याङ्कन गर्नका लागि अनुसूची 7 बमोजिमको फारम प्रयोग गरिन्छ भन्छ। अनुसूची 7 बमोजिमको एउटा फारम हुन्छ, त्यही अनुसार चाहिँ गरिन्छ। अनि अन्तर्वार्ताको अङ्कभार अनुसूची 8 मा उल्लेख भयो भने बमोजिम हुनेछ भनेर लेखेको छ। यो कुरा चाहिँ अहिले पछि हामी कहाँ आउँछ है त। अनुसूची 8 मा के लेखेको छ भनेको छ लेखिन्छ। अब अन्तर्वार्ता समितिको प्रत्येक सदस्यलाई है, प्रत्येक सदस्यलाई चाहिँ तपाईँको 1 मिनट है, ओके, प्रत्येक सदस्यलाई अन्तर्वार्ता हुने पदको विवरण, पाठ्यक्रम र उम्मेद्वारको व्यक्तिगत विवरण एक एक प्रति उपलब्ध गराउनु पर्नेछ भनेर लेखेको छ। म यसमा किन जोड दिएँ भने चाहिँ त्यहाँ बक्समा पनि रातो रातो बक्समा चाहिँ देखाएको छु, उम्मेद्वारको व्यक्तिगत विवरण एक एक प्रति उपलब्ध गराउनु पर्नेछ भनेर लेखेको छ। किन भन्दाखेरि चाहिँ तपाईँले लोकसेवा फारम भर्नुभएको छ, लोकसेवा फारम भर्दाखेरि चाहिँ तपाईँले यदि आफ्नो बायोडाटा दिनुभएको छ, तपाईँको तालिम ल्याएको दिनुभएको छ विवरण, अब तपाईँले कति पढ्नु भएको छ है, कोही चाहिँ सर्वेक्षकको इक्जाम दिँदाखेरि के अरे नापी अधिकृतको के अरे ब्याचलर पढेर पनि दिइराख्नु भएको हुन्छ, कोही तालिमदेखि आउनु भएको हुन्छ, कोही अमिनको इक्जाम दिँदाखेरि सर्वेक्षक डिप्लोमा पढेर आउनुहुन्छ, तपाईँलाई त्यही अनुसारको चाहिँ माइन्डसेट बनाएर चाहिँ क्वेसनहरू सोध्नु तयार भइरहेका हुन्। भनेपछि तपाईँले आफ्नो फारम भर्दाखेरि के के विवरण दिनुभएको छ एकपटक चाहिँ त्यो विवरण चाहिँ तपाईँले आफूले अध्ययन गर्नुहोला है त, त्यो अनुसार चाहिँ प्रिपेयर हुनुहोला। ओके, त्यो छ। अनि अन्तर्वार्ता समितिको अध्यक्ष वा सदस्यको अन्तर्वार्तामा भाग लिने कुनै उम्मेदवार नजिकको नातेदार भएमा अन्तर्वार्ता समितिको त्यस्तो अध्यक्ष वा सदस्यले त्यस्तो विज्ञापनको अन्तर्वार्तामा बस्नु हुँदैन। नजिकको नातेदार परेको कुरा नतिजा प्रकाशन हुनुभन्दा अघि प्रमाणित भएमा अन्तर्वार्ता समितिको त्यो सदस्यले प्रदान गरेको अङ्क गणना गरिने छैन भनेर चाहिँ लेखिएको छ। र यो चाहिँ एउटा फेयरनेस लिनको लागि गरेको हो लोकसेवाले। जब तपाईँको आफन्तीहरू हुनुहुन्छ त्यहाँले लिस्टै छ को कोले दिन पाउँदैन भनेर त्यहाँ दिएको छ, त्यस्तो लिस्टमा भएको नातेदार अथवा रिलेसनसिप भन्नु अथवा आफन्तीहरू पर्नु भएको छ त्यहाँले चाहिँ के छ इन्टरभ्यू लिन पाउनुहुन्न है। भनेपछि तपाईँको कोही आफ्नो मान्छेहरू हुन्छ भने चाहिँ ए मेरो आफ्नो मान्छे छ मलाई त सजिलो हुन्छ भने त्यसो भन्नु चाहिँ पाएन, किनभने त्यो चाहिँ दिनै मिल्दैन। यदि दिइहाल्यो भनेपछि त्यहाँ इन्टरभ्यूको रिजल्ट आउनुभन्दा अगाडि थाहा भयो भने चाहिँ त्यो चाहिँ मार्क्स काउन्टै हुँदैन है त। ओके, अब यो अन्तर्वार्ताको मूल्याङ्कन फारम भयो। यसरी चाहिँ अब अन्तर्वार्ता लिने चाहिँ मूल्याङ्कन गर्नुहुन्छ यो विवरणहरू लेखेर। अब यसमा चाहिँ यहाँ के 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 को को उम्मेदवारहरूको को को चाहिँ बुवा आमा ससुरा यस्ता यस्ता के के पर्नुहुन्न, त्यहाँको छोराछोरी समेत पर्नुहुन्न भने चाहिँ यहाँ खुलाउनु पर्छ। त्यसपछि चाहिँ अब त्यही कुरामा चाहिँ अलिकति एउटा कुरा चाहिँ लेखिएको छ है त। अन्तर्वार्तामा अधिकतम है, अधिकतम म्याक्सिमम 70%, 70% भन्दा बढी र न्यूनतम 40% भन्दा कम अङ्क दिँदा पुष्टाइ दिनुपर्नेछ भनेर लेखेको छ। भनेपछि तपाईँहरूको अब नर्मल्ली सोचौँ है त, नर्मली सोच्दाखेरि चाहिँ तपाईँको इन्टरभ्यूमा कति मार्क्स आउँदो रहेछ, 40 to 70% को मार्क्स आउँछ है। 40 टु के छ 70% को मार्क्स आउँदो रहेछ है। बुझ्नुभयो नि? जब तपाईँहरूको यति मात्रै आउँछ भने चाहिँ योभन्दा बढी आउँछ। मैले हामीले इक्जामिनरको .com चाहिँ जहिले पनि पढाउँदाखेरि चाहिँ हामीले के भन्छ, तपाईँहरूले इक्जाम दिँदाखेरि चाहिँ जति राम्रो लेखे पनि 7 मार्क्सभन्दा धेरै आउँदैन, जति नराम्रो लेख्यो भने 4 मार्क्सभन्दा चाहिँ कम आउँदैन। त्यही कारणले चाहिँ क्वेसन लेख्न चाहिँ नछोड्नु होला, किनभने क्वेसन अलिकति ठिक्कको तरिकाले लेख्यो भने पनि 4 मार्क्स आउँछ। सबैको 4 4 मार्क्सहरू 4 10वटा क्वेसनको गर्नुहुन्छ भने चाहिँ 40 मार्क्स आउँछ, तपाईँको पास हुने चान्स हुन्छ भनेर हामीले सर्वे अफिसरमा पनि भनेका हौँ, सर्वेयर र अमिनमा पनि भनेका छौँ। इक्जामिनर.कमदेखि पढ्ने सबैले थाहा पाउनु भयो होला है। ओके, अब त्योभन्दा यदि इनकेस त्योभन्दा सबैभन्दा उत्कृष्ट पर्फर्मेन्स भयो भने चाहिँ के गरिन्छ भनेपछि त्यो अन्तर्वार्ता लिने मान्छेले चाहिँ पुष्टाइ गर्नुपर्छ। यो कारणले चाहिँ मैले 70% मार्क्सभन्दा बढी दिएँ भने चाहिँ पुष्टाइ गर्नुपर्छ र त्यो एकजनाले दिएर पनि हुँदैन है। त्यसमा चाहिँ के गरिन्छ भनेपछि चाहिँ यदि कसैले 70% दिएको छ, ल मानौ 4जनाको टिम थियो, सदस्य के अरे समिति थियो, इन्टरभ्यू लिने समिति, अन्तर्वार्ता समिति थियो भनेपछि 3जनाले 70% भन्दा मार्क्स बढी दिएपछि बल्ल त्यो अङ्क गणना गरिनेछ। यदि होइन 4जना मध्ये एकजनाले अथवा दुईजनाले भनौँ, दुईजना भने पनि म्याक्सिमम् के अरे बहुमत पुग्दैन भनेपछि दुईजनाले 70% भन्दा दिनुभयो भने त्यो चाहिँ काउन्ट गरिँदैन, त्यो 70% नै राखिनेछ है। मिनिममको केसमा पनि त्यही हो, तपाईँको एकजनाले मात्रै के छ त्यसको इन्टरभ्यू बिगारिदिन्छु भनेर चाहिँ कोही अब टाढेकै भयो भने नजिकको टाढेको भने चिनजानको छ भने चाहिँ यसको त इन्टरभ्यूमा चाहिँ मेरो आफ्नो मान्छे पर्छ भनेर चाहिँ 40% भन्दा कम दिन्छु, अर्कोलाई प्लस पोइन्ट हुन्छ भन्ने कुरो चाहिँ गर्न मिल्दैन अथवा रिसिपी बोक्न पनि पाउँदैन। त्यस्तो केसमा पनि बहुमतले 40% भन्दा कम दिएपछि बल्ल त्यसलाई काउन्ट गरिन्छ, नै त 40% नै कायम गरिनेछ भनेर चाहिँ यसो लेखिएको छ। त्यो कारणले तपाईँले इन्टरभ्यू दिँदाखेरि अथवा लिखित परीक्षामा पनि यस्तै यस्तै केस आउँछ है। त्यो दुइटै केसमा चाहिँ के हुन्छ, 10 मार्क्सको क्वेसन छ भने चाहिँ 4 देखि 7 मार्क्ससम्मको रेन्जमा चाहिँ प्रायः जसो मार्क्स आउने गर्छ है त। ओके, अब अङ्कभारको केसमा छ, अब 100 मार्क्सकोमा भएपछि 20 मार्क्स हुन्छ इन्टरभ्यू। अब तपाईँहरूको कतिको थियो, अब 100 प्लस 100 भएपछि हरेकमा 10-10 जोडी जान्छ 30 हुन्छ, 300को 100को भएपछि 40 हुन्छ, 500को भएपछि 50 हुन्छ र 100मा 50 प्लस जोडेपछि चाहिँ के हुन्छ भने 5 मार्क्स के अरे 5 मार्क्स चाहिँ एड हुन्छ है त इन्टरभ्यूमा। यसरी चाहिँ अन्तर्वार्ताको चाहिँ अङ्कभार चाहिँ लेखेको हुन्छ, तपाईँको सिलेबसमा पनि लेखेको होला। ओके, अब हेरौँ है त, मैले अघि भनेको थिएँ अन्तर्वार्ता, मैले भनेको पुलिसले चोर पक्राउँदा चोरले कसरी सोच्यो होला भनेर चाहिँ त्यो पत्ता लगाएपछि चाहिँ सजिलो हुन्छ भने जस्तो चाहिँ अब हामीले चाहिँ अन्तर्वार्ता लिँदाखेरि चाहिँ त्यहाँ समितिका सदस्यहरूले चाहिँ के के कुरामा तिनीहरूले ध्यान दिएको हुन्छ, कसरी मूल्याङ्कन गरेको चिजहरू चाहिँ थाहा हुनुपर्छ भनेर चाहिँ मैले लेखेको थिएँ। अब पदको कार्यविवरण दिनुपर्नेछ, अब कुन पद हो, अब अमिन सर्वेक्षक भएपछि त्यही अनुसारको दिएपछि चाहिँ अब त्यहाँले चाहिँ त्यही अनुसारको क्वेसन सोध्नुहुन्छ। ओके, त्यसपछि दरखास्त विवरण अध्ययन भनेर लेखेको छ। अब उम्मेदवारको जुन तपाईँले इन्टरभ्यू दिन जानुहुन्छ तपाईँहरूको शैक्षिक उपलब्धिहरू के के छ है, मैले भनेको होइन, सर्वेक्षकको दिनमा छ, ब्याचलर पढ्नु भएको छ भने त्यही अनुसारको क्वेसनहरू आउन सक्छ है। अनि अनुभवहरू के के छ, के के एक्सपिरियन्स लिनुभएको छ, अहिले साथीहरूले भन्नुहुन्छ अहिले तपाईँहरूलाई कसरी इन्टरभ्यू दिने भनेर। तपाईँले त्यो इन्टरभ्यू दिँदाखेरि चाहिँ मैले अहिले भनिदिइहालेँ, त्यो इन्टरभ्यू चाहिँ तपाईँले कसरी दिने हो तपाईँ आफैले चाहिँ गाइड गर्नुपर्छ कि गाइड गर्न सकिन्छ। मलाई यो चिज आउँछ भने त्यहाँ इन्टरभ्यू लिने त्यही चिज सोध्नुहुन्छ कि, भनेपछि तपाईँले मेरो अनुभव छ, मेरो टिचिङमा छ भने टिचिङको बारेमै सोधिदिनुहुन्छ, त्यस्तो हुन्छ। अनि तपाईँको अभिरुचि के छ, त्यस्ता कुराहरू चाहिँ पहिले पाउनु भएको हुन्छ त्यहाँहरूले, अनि त्यही अनुसारमा चाहिँ केन्द्रित भएर चाहिँ सोध्नुहुन्छ। अनि सेवा समूह सम्बन्धी ज्ञान छ, जस्तै तपाईँ नाम के अरे अमिनको इक्जाम दिँदै इन्टरभ्यू दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई सिभिल इन्जिनियरिङको चाहिँ सोध्नुहुन्न है, तपाईँले पढेको चिज जे जे छ त्यो चिज मात्रै सोध्नुहुन्छ। त्यसै अन्तर्राष्ट्रिय तथा राष्ट्रिय विषयका सम्बन्धी ज्ञानहरू भयो, तपाईँको अभिरुचि, तपाईँको के के चिजमा चाहिँ रुचि छ है भन्ने कुरामा पनि के छ विशेष फोकस भएर चाहिँ त्यही अनुसार सोध्नुहुन्छ है। त्यसपछि व्यक्तित्व परीक्षण भन्ने हुन्छ। तपाईँले चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले सबै एन्सर ठ्याक ठ्याक दिनुभयो मानौ इन्टरभ्यूको लागि, तर चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले इन्टरभ्यूको लागि सबै क्वेसनको एन्सर मजाले दिनुभयो, तपाईँको चाहिँ तर के छ भने चाहिँ अलिकति हाउभाव मिल्ने अनि तपाईँको त्यो व्यक्त गर्ने शैली अलिकति मिलेन भने चाहिँ तपाईँको अलिकति नेगेटिभ पोइन्ट पनि आउन सक्छ है। अनि तपाईँले चाहिँ कुनै कुनै यस्तो ट्रिकी क्वेसनहरू सोधिदिन्छ, यस्तो भएपछि यस्तो के गर्नुहुन्छ, दुईवटा मध्ये यो के हुन्छ भनेर सोध्न पनि सक्नुहुन्छ, जे पनि सोध्न सकिन्छ है। तर धेरै आउट अफ सिलेबसहरू जानुहुन्न, तर त्यही सिलेबसमा पनि यस्तो यस्तो हुनसक्छ, किन दुईवटा अमिनले जग्गा नाप्दाखेरि चाहिँ दुईवटा अमिनले छुट्टा छुट्टै ठाउँमा बाउन्ड्री देखाउँछन् भनेर सोधेपछि तपाईँले त्यसलाई चाहिँ कसरी डिल गर्नुहुन्छ है। तपाईँको हावभाव पनि हेर्न सक्नुहुन्छ, तपाईँको अभिरुचि के छ, त्यो काममा कतिको इन्ट्रेस्ट दिनुभएको छ, तपाईँले कतिको इन्टेलिजेन्स प्रयोग गर्नुभएको छ, त्यो कुराको पनि के छ परीक्षण चाहिँ हुन्छ इन्टरभ्यूमा है त। ओके, अब अन्तर्वार्ताको मूल्याङ्कन भन्ने कुरो छ। अब अन्तर्वार्ताको मूल्याङ्कन गर्दाखेरि चाहिँ अन्तर्वार्ता समितिका सदस्यलाई अन्तर्वार्ता सुरु हुनु अगावै देखाएका बमोजिमका विवरण र कागजात सहितको फाइल उपलब्ध गराउनु पर्नेछ भनेर लेखिएको छ। अब के के दिन्छ, तपाईँको विज्ञापन सम्बन्धी कुराहरू, अन्तर्वार्ताको पूर्णाङ्क कति हुन्छ भने त्यो पनि दिइन्छ, मूल्याङ्कन फारम पनि दिइन्छ, यसको बारेमा अहिले हेरौँला। अनि उम्मेदवारले भरेको दरखास्त फारमको प्रतिलिपि, तपाईँले भर्नुभएको हुन्छ एउटा विवरण, त्यसको प्रतिलिपि पनि दिइन्छ, पाठ्यक्रम पनि दिइन्छ, ध्यान दिनुपर्ने कुरा दफा 63 छ, यसपछि हामीले हेर्छौँ। अनि पदाधिकारी, विषय विज्ञ वा दक्ष वा कर्मचारीले पालन गर्ने आचार संहिता भन्ने छ। अनि खेस्टा गर्न आवश्यक कागज हुन्छ भन्ने हुन्छ, यो चाहिँ मूल्याङ्कन गर्ने समितिले चाहिँ पाएको चिज हो। त्यसै चाहिँ हामीले 63 नम्बरको दफामा हेरौँ। अब यसमा के के लेखेको हुन्छ भन्दाखेरि चाहिँ मैले जुन जुन हाइलाइट गरेको छु त्यसमा चाहिँ विशेष ध्यान दिन्छु। यो स्लाइड म तपाईँलाई प्रोभाइड गर्छु अथवा भिडियो नै पाउनुहुन्छ तपाईँले, त्यसमा चाहिँ हेर्नु होला डिटेलमा, किनभने चाहिँ हामी टाइम लिमिट छ, हामी प्र्याक्टिसमा फोकस गर्छौँ है। अन्तर्वार्ता दिने उम्मेदवारको उपयुक्तता वा अनुपयुक्तताबारे चाहिँ अन्तर्वार्ता पूर्व वा अन्तर्वार्ताका क्रममा वा अन्तर्वार्ता पश्चात एक आपसमा चर्चा नगर्ने भन्ने कुरो छ। यो चाहिँ स्पेसली चाहिँ जो अन्तर्वार्ता लिन्छ त्यहाँको उपयुक्तता अनुपयुक्तता के के छ यी उम्मेदवारको, यो उम्मेदवार त यस्तो रहेछ उस्तो रहेछ भनेपछि त्यो प्रभाव पार्ने कुरो चाहिँ के छ उहाँहरूले गर्न पाउनुहुन्न भन्ने कुरो छ है त। ओके, उम्मेदवार अन्तर्वार्ता कक्षमा प्रवेश गरिसकेपछि निजको भय, डर, तनाव आदिलाई सामान्य स्थितिमा ल्याउन अन्तर्वार्ता समितिका अध्यक्षबाट उम्मेदवारको परिचयका साथै प्रवेशात्मक प्रश्न सोध्ने र त्यसपछि पालै पालो अन्य सदस्यले विषय प्रवेश लिने भन्ने कुरो छ है। तपाईँहरू चाहिँ धेरै जसो डराउनुहुन्छ है, जाँदाखेरि चाहिँ के छ डराउनुहुन्छ, डराएर अलिक काँप्दै जाने अथवा हडबडाउने कुरो हुन्छ। त्यहाँ जाने बित्तिकै चाहिँ के हुन्छ, त्यहाँले चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ कुल बनाउनुहुन्छ, तपाईँलाई चाहिँ आउनुहोस् भन्नुहुन्छ, बस्नु भन्नुहुन्छ, उहाँले नै भन्नुहुन्छ है। तर आफूले पनि भन्नु पऱ्यो सर म बसौँ भन्ने कुरो त्यो छुट्टै छ, तर उहाँले पनि ल बस्नुहोस् अलिकति कम्फर्टेबल हुनुहुन्छ भनेर उहाँले चाहिँ के छ त्यो कन्डिसन चाहिँ अलिक कुल बनाउनुहुन्छ, इन्भाइरोमेन्ट कुल बनाउनुहुन्छ है। तपाईँको अलिकति तपाईँकोमा चाहिँ तनाव रहित भएपछि एकछिन आनन्दले बस्नु अनि गरौँला भनेर चाहिँ त्यसरी गर्नुहुन्छ। तपाईँलाई जाने बित्तिकै क्वेसनको प्रहार गर्ने त्यस्तो काम चाहिँ गर्नुहुन्न है त। अनि त्यो तपाईँ चाहिँ कुल इन्भाइरोमेन्टमा सिचुएसन राम्रो भएपछि बल्ल तपाईँको चाहिँ के हुन्छ इन्टरभ्यू सुरु हुन्छ। त्यो इन्टरभ्यू सुरु हुँदा तपाईँको परिचय लिनुहुन्छ, परिचयपछि अनि विषय प्रवेश हुँदै जान्छ है त। अनि त्यसपछि चाहिँ अन्तर्वार्ता लिइने पदको सबै उम्मेदवारलाई सोधिने प्रश्नको स्तर समान गर्ने भन्ने छ। जस्तै के छ भन्दाखेरि एउटालाई चाहिँ पुरै एकदम कडा खाले सोधिदिने, एउटालाई चाहिँ पछि सजिलो सजिलो मात्रै सोध्ने गर्ने चाहिँ त्यहाँ अन्तर्वार्ता लिने गर्नु हुँदैन। त्यो कारणले अब नर्मली चाहिँ अघि पछिकोलाई कहिलेकाहीँ यसो सल्लाह गऱ्यो भने ल ल उस्तै उस्तै खाले क्वेसनहरू चाहिँ आउन सक्छ, धेरै गाह्रो पनि आउँदैन, धेरै सजिलो पनि आउँदैन भन्ने कुरोमै यसमा हामी बुझौँ। ओके, अब अर्को छ अन्तर्वार्ता समितिका सदस्यले अन्तर्वार्ताका सम्बन्धमा भए गरेका विषयबारे कुनै चर्चा टिप्पणी नगरी। अघि जस्तै कुरो भयो, त्यसमा चाहिँ के छ के कस्तो भयो कस्तो भयो होइन भनेर त्यो उम्मेदवारको बारेमा चाहिँ अन्तर्वार्ताका सम्बन्धमा चाहिँ यो चर्चा टिप्पणी परिचर्चाहरू नगर्ने, केही नबोल्ने, अब अर्को इन्टरभ्यू सुरु गर्ने भन्ने कुरो हो। उम्मेदवारको व्यक्तिगत विवरण तथा सम्बन्धित विषयमा केन्द्रित भई प्रश्न गर्ने। मैले भने अघि तपाईँले सिभीहरू अपलोड गर्नुभएको छ, अनुभवहरू अपलोड गर्नुभएको छ, त्यही अनुसार नै सोध्नुहुन्छ अथवा तपाईँलाई सोध्नुहुन्छ तपाईँ के के गर्नुभयो योभन्दा अगाडि भन्नुहुन्छ है। यो कुरा अलिक पछि पनि साथीहरूले गर्नुहुन्छ। म यसो टिचिङ गरेँ अथवा म चाहिँ फलानु गाउँपालिकामा चाहिँ अमिनको रूपमा कार्यरत गरेँ भने चाहिँ तपाईँलाई त्यहीतिर नै क्वेसन सोधिदिनुहुन्छ है। तपाईँले त्यति भन्दासम्म भनेर पनि तपाईँलाई फेरि कहाँदेखि what is geodesy भनेर यस्तो क्वेसन चाहिँ सोध्नुहुन्न है, what is photogrammetry भनेर चाहिँ त्यो क्वेसन चाहिँ सोध्नुहुन्न। अब तपाईँले ड्रोनमा काम गर्नुभएको छ भने what is photogrammetry भनेर चाहिँ सोध्न सक्नुहुन्छ है, त्यस्तो हुनसक्छ। अब उम्मेदवारले उत्तर दिन नसकेको विषय क्षेत्रमा दोहोऱ्याएर प्रश्न नगर्ने। जस्तै मान्नुभयो तपाईँलाई जियोडेसी भनेको के हो अथवा जियोडेट भनेको के हो भनेर सोध्नुभयो, तपाईँलाई चाहिँ के छ मलाई जियोडेटको बारेमा आएको छ भने तपाईँले चाहिँ जानी नजानी चाहिँ त्यसको एन्सर नदिनु है, यो रिक्वेस्ट हो मेरो। किनभने जानी नजानी चाहिँ त्यो क्वेसन चाहिँ तपाईँको नजानी नजानी एन्सर दियो भने चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ पर्छ है। त्यसको यदि तपाईँले जान्नुभएको छैन सिधै सर माफ गर्नु होला सर, मलाई यसको विषयमा चाहिँ अलिकति ज्ञान भएन, म यसको बारेमा चाहिँ अथवा कन्फर्म छैन, धेरै ज्ञान छैन, म यसको बारेमा चाहिँ प्रश्नको उत्तर दिन सकिनँ भनेर भन्यो भने त्यहाँ क्वेसन सोध्नेले चाहिँ अर्को क्वेसनमा चाहिँ के छ सिफ्ट गर्नुहुन्छ। त्यो कारणले चाहिँ जस्तै मानौँ जिएसको बारेमा के हो भनेर भन्न सोध्नुभयो, तपाईँले एन्सर दिनु सक्नु, फेरि जिएसको टाइप्स अफ के अरे टाइप्स अफ जिएस सफ्टवेयरहरू, ओपन सोर्स सफ्टवेयर जिएस भनेको के हो भने त्योतिर चाहिँ जानुहुन्न है त। ओके, अनि एक पटकमा एउटा प्रश्न मात्रै सोध्ने, पूरक प्रश्न गर्दा दुई प्रश्नबीच अन्तर्सम्बन्ध सम्बन्धित प्रश्नहरू सोध्ने भन्ने कुरो छ। यसमा पनि त्यही अघिकै जस्तै कुरो हो। अनि प्रश्नको जटिलता हेरी उत्तर दिने वातावरण बनाउन सामान्य सङ्केत दिई उम्मेदवारलाई उत्तर दिन सकभर प्रोत्साहित गर्ने। अब तपाईँलाई के छ भने क्वेसनको एन्सर गर्न सक्नु भएन, त्यसमा चाहिँ झन् पछि झन् त्यो क्वेसन पेल्दै चाहिँ त्यसमा चाहिँ अप्ठ्यारो पार्ने स्थिति चाहिँ बनाउनु हुन्न। अनि लामो समयसम्म एकै विषयमा मात्र प्रश्न नसोध्ने, जस्तै जिआइएसको बारेमा जिआइएसकै भित्र गएको गएको चाहिँ गर्नुहुन्न है त। तपाईँलाई अलिकति गाह्रो हुन लाग्यो भने चाहिँ सिफ्ट गरिहाल्नुहुन्छ। अनि उम्मेदवारको जवाफप्रति कडा प्रतिक्रिया नदिने, कोही कोही डराउनुहुन्छ होला मैले जानेन भने चाहिँ गाली गर्छन् कि भनेर सोध्नुहुन्छ होला, त्यो हुँदैन है त। प्रतिक्रिया नै दिनुहुन्न, अलि दियो भने यस्तो हो कि जस्तो भनिदिनुहुन्छ, तर चाहिँ त्यो पुरै हिन्ट पनि दिनुहुन्न, तपाईँको कडा प्रतिक्रिया पनि दिनुहुन्न है त। अनि उहाँले जुन क्वेसन सोध्नुहुन्छ त्यसको आफै व्याख्या पनि गर्न पाउनुहुन्न भन्ने कुरो छ है त। अब प्रश्नको जवाफ हुँदा उम्मेदवारको ज्ञान, व्यक्तित्व निर्णय गर्ने क्षमता, सहयोगी भावना, धैर्य अधैर्य समेतको मूल्याङ्कन गर्ने भन्ने कुरो छ। यो अघि जस्तो भने। त्यसपछि चाहिँ लिङ्ग, जात जाति, धर्म यी कुराहरूमा चाहिँ विभेद नगरिकन त्यो व्यक्तिको अथवा उम्मेदवारको ज्ञानको स्तर के छ, ऊ पदको लागि चाहिने ज्ञानको स्तर के छ, ज्ञानलाई व्यवहारमा उतार्न उत्सुक छ कि छैन, प्रतिबद्ध छ कि नै, प्रष्ट बोल्ने, घुलमिल हुने, नेतृत्व लिने, समस्यालाई विश्लेषण गर्ने, तर्क गर्ने क्षमता, यी आदिको आधारमा चाहिँ के छ मूल्याङ्कन गरिन्छ। भने अघि भने तपाईँको एन्सर दिने कुरो छँदैछ, त्यो एन्सर दिने, एन्सर डेलिभरी कसरी गर्नुहुन्छ, कतिको कन्फिडेन्समा गर्नुहुन्छ, त्यो कुरालाई पनि के छ इन्टरभ्यूमा चाहिँ ध्यान दिने गरिन्छ। अब यो चाहिँ अलिकति इनकेस तपाईँहरू इन्टरभ्यू दिन सक्नु भएन है, भएको केसमा चाहिँ के को कसो गर्ने छ त, के के केसमा गर्न सकिन्छ भने चाहिँ काबु बाहिर रहेको परिस्थितिमा है, जस्तै मानौँ जेनजी आन्दोलनमा तपाईँको इन्टरभ्यू दिन सकेन है, जस्तै मानौँ काठमाडौँमा इन्टरभ्यू भइरहेको छ तर तपाईँ चाहिँ दाङमा फस्नुभयो, दाङमा चाहिँ काबु बाहिरको परिस्थिति भयो, पहिरो गयो, उ गयो भने चाहिँ त्यसको बारेमा चाहिँ इन्फर्म गर्ने 7 दिनभित्र है। सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा तपाईँ सरकारी काम गर्नु जानुपर्ने छ, इम्पोर्टेन्ट काम गर्नु जानुपर्ने छ, तपाईँले दिन सक्नु भएन भने त्योमा पनि इन्फर्म गर्नु पऱ्यो। सुत्केरी भएकोमा है, अन्तर्वासमा उपस्थित हुन नसक्ने आकस्मिक बिरामी भएमा, त्यस्तो केसहरूमा चाहिँ के छ तपाईँहरूले इन्टरभ्यू दिन सक्नुहुन्छ। अथवा कोही अब घर परिवारको बित्नुमा क्रिया बसेको केसमा चाहिँ तपाईँले 15 दिनभित्र चाहिँ इन्फर्म गर्नुपर्छ। त्यसपछि चाहिँ बल्ल तपाईँले चाहिँ के छ पछि पनि इन्टरभ्यू दिन पाउनुहुन्छ अथवा मेरो छिटो पनि इन्टरभ्यू दिन पाउनुहुन्छ है त। अब यति थियो मेरो चाहिँ टपिक, अलिकति म टाइमभन्दा बढी गयो कि जस्तो लाग्यो। तपाईँलाई केही छ सोध्नुपर्ने यसमा नबुझेको कुराहरू छ भने भन्नु है त।
कोही छ हजुरलाई सोध्नुपर्ने, कोही हुनुहुन्छ? के
छैन सर।
हुनुहुन्न है। ल, अब यसपछि चाहिँ म तपाईँलाई शुभकामना व्यक्त गर्दै यहाँदेखि यो मेरो स्लाइड स्टप गर्न चाहन्छु। केही प्रश्न भएपछि फेरि पनि सोध्न सक्नुहुनेछ। ल, अहिलेको लागि यति भन्दै म आफ्नो प्रेजेन्टेसन बन्द गरेँ। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद दिनेश सर हजुरको प्रस्तुतिको लागि। यसै गरेर चाहिँ अब हामीसँग समय पनि थोरै भएको भएर चाहिँ म दान सरलाई चाहिँ आफ्नो प्रस्तुति दिन हुन अनुरोध गर्दछु। दान सर। हजुर,
ल सबैजनालाई गुड इभिनिङ है त। मेरो स्लाइड देखिरहेछ?
देखिरहेको छ सर।
ल ओके। ल सर्वप्रथम जुन लोकसेवाको रिटन एक्जाम पास गरेर आउनु भएको छ उहाँहरूलाई शुभकामना र जो इक्जाम नदिएर एउटा एक्सपिरियन्स अथवा यो जुम मिटिङमा जोइन हुनुभएको छ उहाँहरूलाई पनि शुभकामना छ है त। आगामी दिनमा चाहिँ तपाईँको पनि जे सफलता कायम होस्। म चाहिँ नापी अधिकृत दानबहादुर लम्साल, म चाहिँ नापी कार्यालय राजापुरमा करिब एक वर्ष भयो मेरो चाहिँ नापी अधिकृत रूपमा काम गरेको। र म पहिला योभन्दा पहिला चाहिँ म एज अ मिलिटरी पर्सनको रूपमा पनि मिलिटरी अफिसर भएर काम गरेको थिएँ। मेरो त्यो एक्सपिरियन्सहरू सेयर गर्छु र हजुरहरूलाई मैले यो लोकसेवा अन्तर्वार्ताको तयारी कसरी गर्ने र कसरी प्रस्तुत हुने भन्ने कुराहरूमा केही कुराहरू राख्दैछु है त। ल सामान्य बुझौँ अन्तर्वार्ता भनेको के, अन्तर्वार्तालाई कसरी लिने भन्ने कुरा। अन्तर्वार्ताको डेफिनेसन हेर्नुपर्दा अन्तर्वार्ता भन्नाले निजामती सेवा वा कुनै पनि सरकारी गैर सरकारी सेवा प्रवेशका लागि योग्य व्यक्ति छनौट गर्न सम्बन्धित परीक्षा सञ्चालन गर्ने निकाय सरकारी सेवाको हकमा सङ्घीय लोकसेवा आयोग र लोकसेवा आयोगले विभिन्न चरण लगायत लिखित परीक्षा सफल भएका उम्मेदवारबाट मात्र मौखिक जाँच गर्ने कार्य भन्ने बुझिन्छ। अन्तर्वार्ता भनेको इन्टरभ्यू पोर्सन भनेको तपाईँको लिखित परीक्षा उत्तीर्ण गरिसकेपछिको फेज चाहिँ हो है त अन्तर्वार्ता। समग्रमा अन्तर्वार्ता एउटा संवाद हो। जस्ट इन्टरभ्यू भनेको त तपाईँको टु वे कम्युनिकेसन हो, जसले व्यक्तिको विचार, तपाईँहरूको विचार कस्तो छ होइन, त्यो सेक्टरतिर तपाईँको कति छ ज्ञान, भावना कस्तो छ, तपाईँहरूको सोचाइ कसरी सोच्नुहुन्छ त्यो कुराहरूलाई, तपाईँको विचार के छ, तपाईँले जुन पदको इन्टरभ्यू दिन लाग्नु भएको छ त्यो पद सम्बन्धी तपाईँहरूलाई कति चाहिँ इन्फर्मेसन छ त्यो भन्ने कुरा, अनि कार्य गर्न सक्ने क्षमता, तपाईँले त्यो जुन पोस्टको लागि एप्लाई गर्नुभएको थियो त्यो पोस्टको काम चाहिँ गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन भन्ने कुरा पनि चेक गरिन्छ। लगायत समग्र पक्षको परीक्षण हुने गर्दछ। यी इत्यादि कुराहरूको तपाईँको टु वे कम्युनिकेसनको आधारमा चाहिँ परीक्षण हुन्छ यो अन्तर्वार्तामा। अन्तर्वार्ता लोकसेवा आयोगको अन्तिम छनौट प्रक्रिया हो। टेन्टेटिभली भन्नुपर्दा रिटन इक्जाम पास गरिसकेपछिको अन्तिम चाहिँ यो अन्तर्वार्ता नै हो, फाइनल। अनि यसले उम्मेदवारको व्यक्तित्व, आत्मविचार, सञ्चार क्षमता र प्रशासनिक सोचको परीक्षण गर्छ। तपाईँको व्यक्तित्व, पर्सनालिटीको कुरा गर्छ यसले, आत्मविश्वास, तपाईँसँग कति चाहिँ कन्फिडेन्स छ त भन्ने कुरा, तपाईँले कति चाहिँ डेलिभर गर्न सक्नुहुन्छ, तपाईँ कति कन्फिडेन्सका साथ चाहिँ तपाईँलाई सोधेको प्रश्नको एन्सर दिनुहुन्छ भन्ने कुरा प्रशासनिक सोचको परीक्षण गर्छ यो कुराले। लिखित, सरी यहाँ लेखक भन्छ, लिखित परीक्षा मात्र पर्याप्त हुँदैन, अन्तर्वार्ताले समग्र व्यक्तिको मूल्याङ्कन गर्छ। यो चाहिँ ओभरअल एज अ इन्टरभ्यू भनेको के, यसमा के के कुरा हुन्छ भन्ने कुरा भइहाल्यो। अन्तर्वार्ता भनेको चाहिँ त्यही मौखिक जाँच संवाद, तपाईँले फेस टु फेस बसेर लोकसेवा आयोगको पदाधिकारी अनि सम्बन्धित विषय विज्ञ र अन्य व्यक्तिहरू रहनुहुन्छ भने तपाईँ एकतिर रहनुहुन्छ, तपाईँलाई उहाँहरूले प्रश्न सोध्नुहुन्छ, तपाईँहरूले त्यसको एन्सर फेस गर्नुपर्ने हुन्छ होइन। मौखिक जाँच संवाद भयो त्यो चाहिँ। व्यक्तिको विचार, दृष्टिकोण, तपाईँको विचार, तपाईँको दृष्टिकोण, तपाईँको भावना, तपाईँको सोचाइहरू चाहिँ त्यहाँ के गरिन्छ, स्क्रिनिङ गरिन्छ। पद र सोको गरिमा तपाईँले फेस गर्न लाग्नु भएको, तपाईँ चाहिँ कुन पदमा जान लाग्नु भएको त्यो कुराहरूको नलेज कति छ त तपाईँसँग त्यो भन्ने कुरा, मूल्य मान्यता, अन्तर्वार्ता, कार्य गर्ने सक्ने क्षमता, अध्ययनको गहिराइ लगायत समग्र प्रश्नको प्रशिक्षण पनि हुन्छ है यसमा।
अब एउटा यो हेरौँ, तपाईँसँग एबिलिटी जुन लोकसेवा पास गरेर आउनुभएको क्यान्डिडेट हो, उहाँसँग एबिलिटी भएरै यो फेजसम्म आइसक्नु भएको हुन्छ होइन त। तपाईँसँग एबिलिटी हुन्छ, त्यो एबिलिटीमा तपाईँले के गर्नु पर्यो, पर्याप्त मात्रामा प्रिपेरेसन गर्नुहुन्छ र अपर्च्युनिटी पाउनुभयो भने तपाईँले अवश्य पनि सक्सेस पाउनुहुन्छ होइन त। तपाईँसँग क्षमता भएर नै त्यो जुन स्टेजमा, अन्तर्वार्ताको स्टेजमा तपाईँ आइपुग्नु भएको छ, तपाईँसँग नलेज पनि हुन्छ, बृहत रूपमा नलेज पनि हुन्छ, सबै कुरा भागै हुन्छ तपाईँ को। अब त्यसपछि के गर्नु पर्यो, प्रिपेरेसन गर्नु पर्यो। तपाईँले आफूलाई प्रिपेयर गर्नु पर्यो, म त्यो पदको लागि चाहिँ योग्य हुन्छु र भन्ने कुरा प्रिपेयर गर्नु पर्यो र तपाईँले त्यो अपर्च्युनिटी पाउनुभयो भने तपाईँ चाहिँ अवश्य सक्सेस हुनुहुन्छ। तपाईँसँग नलेज छ होइन, तपाईँले त्यो कुरालाई प्रिपेयर नगरिकन चाहिँ तपाईँ इन्टरभ्यू फेस गर्नुभयो भने चाहिँ त्यसरी सक्सेस हुन सकिँदैन। तपाईँसँग भएको एबिलिटी र पर्याप्त मात्रामा प्रिपेरेसन पाउनुभयो र तपाईँले त्यो कुरा अपर्च्युनिटी पाउनुभयो भने तपाईँ चाहिँ सक्सेस अवश्य पनि हुनुहुन्छ। अब अन्तर्वार्ता भन्दा पहिले के के कुराहरू गर्ने भन्ने कुरा हेरौँ। जानकारी लिने, लोकसेवा आयोगको सूचना, पाठ्यक्रम, पत्रपत्रिका, विज्ञका लेख रचनाहरू चाहिँ त्यो कुराहरूको जानकारी लिने। सुनिरहेछ होइन?
सर।
ए ओके।
छैन।
जानकारी, सामान्य जानकारी लिनु पर्यो, त्यो सूचना हेर्नु पर्यो, कति गते कति बजे होइन इन्टरभ्यू छ, पाठ्यक्रम के के हो त त्यो इन्टरभ्यूको पाठ्यक्रम के के छ होइन, तपाईँको त्यो पत्र पत्रिका पनि पढ्नु पर्यो। अब त्यो करेन्ट एफेयर सम्बन्धी चाहिँ तपाईँहरू के हुनु पर्यो, अपडेटेड हुनु पर्यो, विज्ञका लेख रचनाहरू पढ्नु पर्यो, तपाईँको सेक्टर सम्बन्धीको लेख रचनाहरू होइन, तपाईँ कुन सेवासँग सम्बन्धित हुनुहुन्छ त्यो कुराहरू सोधखोज, अग्रजसँग विज्ञसँग पास गरेकोहरूसँग सोधखोज गर्नु पर्यो। तपाईँभन्दा पहिला इन्टरभ्यू पास गरेर जागिर खाइसकेका व्यक्तिहरूसँग के गर्नु पर्यो, छलफल गर्नु पर्यो, कसरी फेस गर्ने, कस्तो क्वेसन सोध्यो भने कसरी एन्सर दिने होइन, यी इत्यादि कुराहरूसँग जिज्ञासा अथवा सोचाइ हुनु पर्यो। तपाईँको मनसँग राम्रो हुने बारेमा आफू चाहिँ कन्फिडेन्स हुनु पर्यो कि मैले राम्रो गर्छु, यहाँसम्म चाहिँ मैले राम्रो गरेको छु, अब यो फाइनल स्टेज हो, यसमा पनि मैले आफूले सकेको राम्रो गर्नेछु र म आफू चाहिँ त्यति चाहिँ कन्फिडेन्स हुनु पर्यो। आफै डराएर पहिला होइन, त्यो चाहिँ गर्नु भएन। तयारी र अभ्यास, अब तपाईँको त के बानी चाहिँ पर्नु पर्यो, तपाईँ व्यक्तिहरूको अगाडि गएर चाहिँ एकदम कन्भर्सेसन चाहिँ डेलिभर गर्न सक्ने खालको हुनु पर्यो कि त्यति चाहिँ कन्फिडेन्स बिल्ड गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो, तपाईँले ऐना हेर्ने, भिडियोहरू आफ्नो मोबाइलको अगाडि बसेर चाहिँ कुनै क्वेसन आफूले आफूले आफैलाई सोधेर अनि त्यसको एन्सर दिने होइन, कुन रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा हेर्ने, कम्प्युटरमा लेखेर अथवा भनेर अथवा गरेर भन्ने, यो चाहिँ तयारी गर्नुहोस् तपाईँले, जसले गर्दा तपाईँहरूको के हुन्छ, यसले चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप हुन्छ। अर्को पूर्व तयारी गर्ने, त्यो त सकारात्मक सोचै भयो, त्यो पोजिटिभ थट्सहरू लिने होइन, त्यो नेगेटिभ थटहरू लिएर चाहिँ नजाने, मेरो हुँदैन होला, यति बिग्रिएको थियो, यस्तो बिग्रिएको थियो, त्यो नसोच्ने, पुरै सकारात्मक सोच्ने, म हुन्छु नै, त्यो तरिकाले पढेर जाने, अनि त्यो तरिकाले चाहिँ एन्सर गर्ने, अध्ययन गर्ने, पाठ्यक्रम अनुसार तपाईँले दिएको सिलेबस अनुसार, लोकसेवा आयोगको सिलेबस अनुसार पढ्ने, संविधान पढ्ने। अब तपाईँ एज अ निजामती कर्मचारी भइसकेपछि संविधान त पढ्नु परिहाल्यो, त्यो नेपाल सरकारको कर्मचारी भइसकेपछि नेपाल सरकारको, नेपालको सर्व के हो कानुन संविधान हो, त्यसलाई जान्नु पर्यो। त्यो विषयगत नीति हुन्छ होइन तपाईँको। अब तपाईँ यो नापी विभाग अथवा भूमि व्यवस्था मन्त्रालय अन्तर्गत भइसकेपछि त्यो भित्र भूमि सम्बन्धी अथवा अनेक नीतिहरू हुन्छन्, त्यो नीति पढ्नु पर्यो। ऐनहरू हुनु पर्यो, विभिन्न ऐनहरू छन् हाम्रो मन्त्रालय अथवा नेपाल सरकारले पब्लिस गरेका, त्यो ऐनहरू पनि तपाईँहरू अपडेटेड हुनु पर्यो। नियम नियमावली काम चाहिँ तपाईँले के गर्ने हो त, तपाईँको पोस्टले के काम गर्छ त तपाईँको बेसिकल्ली भन्नुपर्दा त्यो कुरा पनि तपाईँ फेमिलियर हुनु पर्यो। तपाईँले लोकसेवा जानुभन्दा अगाडि डकुमेन्टहरू तयार गर्नु पर्यो, के के डकुमेन्ट लिन भनेको छ होइन, त्यो लोकसेवा आयोगको सूचनामै हुन्छ, त्यो डकुमेन्ट तयार गर्नु पर्यो। त्यसपछि समयमा जानु पर्यो, तपाईँ ड्रेसअप चाहिँ राम्रो गरेर जानु, राम्रो भन्दा पनि तपाईँको कस्तो हुनु, फर्मालिटी हुनु पर्यो कि ड्रेसअपमा। तपाईँको ड्रेसअपले त्यस्तो धेरै म्याटर त गर्दैन, तर मान्छेको तपाईँ कसरी प्रस्तुत हुनुहुन्छ भन्ने कुरा चाहिँ हुन्छ कि
एक लेभलको इन्टरभ्यू गर्ने व्यक्तिलाई, इन्टरभ्यू लिने व्यक्तिले के भन्छ भने यो चट्ट ड्रेसअप हुनु पऱ्यो नि त होइन। एज अ अफिसियल नेपाल गभर्मेन्टको कर्मचारी भइसकेपछि तपाईँ अफिस जाँदाखेरि के हुनु पर्यो, एक लेभलको ड्रेसअप भएर जानु पऱ्यो नि त। त्यो ड्रेसअप पनि त्यहाँ मेन्टेन गरेर जाने कि ए जिन्सको प्यान्ट च्यातिएको प्यान्ट होइन, त्यस्तो टाइपको लगाएर नजाने, फर्मल ड्रेसहरू लगाएर जाने, सर्ट प्यान्टहरू होइन, कपाल पनि चट्ट दारी कपाल काटेर चट्ट परेर जाने कि जे होस् देख्दा बित्तिकै के हुनु पऱ्यो भने ल है यसले चाहिँ आफ्नो पर्सनालिटी चाहिँ मेन्टेन गरेको छ भन्ने कुरा पनि हुनु पऱ्यो। पोजिटिभ भाइब्स चाहिँ क्रिएट गरिदिनु पऱ्यो नि त तपाईँको इन्टरभ्यू लिने व्यक्तिलाई होइन त। अब तपाईँ फर्स्टमा अन्तर्वार्ता को चरणमा के के प्रवेश गर्ने, सुरुमा तपाईँको ढोका नक गर्ने, अनि त्यसपछि तपाईँको रोल आइसकेपछि होइन प्रवेश गर्ने, प्रवेशको अनुमति माग्ने, के म आउन सक्छु भित्र भन्ने होइन, अभिवादन गर्ने, सम्पूर्णमा नमस्कार गर्ने होइन, त्यसपछि बस्ने अनुमति आइदर उनीहरूले नै बस्नुहोस् भन्छन् अथवा के म बस्न सक्छु भन्ने टाइपले गर्ने। पहिले सुरुमै गएर तपाईँको त्यो चेयर हुन्छ त्यसमा बसी नहाल्ने। तपाईँको यो भनेको सानो सानो कुराहरूको चाहिँ मोनिटरिङ हुन्छ क्या, स्क्रिनिङ हुन्छ। तपाईँले कसरी चाहिँ प्रस्तुत हुनुहुन्छ होइन आफूभन्दा अग्रज व्यक्तिहरूसँग, तपाईँले चाहिँ त्यो भित्र बस्दा अभिवादन गर्नुहुन्छ कि नै, तपाईँको पर्सनालिटीको कुरा हो, त्यो चाहिँ गर्नु पर्यो। त्यसपछि परिचय खण्ड हुन्छ, तपाईँले आफ्नो नाम, ठेगाना, योग्यता, रुचि, तपाईँको पढाइ के छ, तपाईँको घर कता हो होइन, अहिले योभन्दा अघि तपाईँले के काम गर्नुभयो भन्ने कुरा इम्पोर्टेन्ट राख्छ है। त्यो कुरा चाहिँ त्यो विषयसँग सम्बन्धित रहेर क्वेसनहरू धेरै आउँछन्। त्यही भएर तपाईँले के काम गर्नुभएको छ त्यो कुरामा चाहिँ तपाईँ अब्बल हुनु पर्यो अथवा त्यो कुरामा नलेज हुनु पर्यो। मुख्य भाग अब समसामयिक विषयवस्तु पनि तपाईँहरू अपडेटेड हुनु पर्यो। अहिले करेन्टली नेपालमा के भइरहेछ त, यो देशव्यापी के भइरहेछ होइन, करेन्ट कुराहरू अहिले आफ्नै अब यो तपाईँ कुन मन्त्रालय अन्तर्गत जानुहुँदैछ, त्यो मन्त्रालयको मन्त्रीहरूदेखि लिएर त्यो मन्त्रालयले के के कुराहरू अहिले नयाँ गरिरहेको छ, त्यो विभागले के के कुराहरू गरिरहेको छ, नेपालमा के चाहिँ नयाँ कुरा भएको छ होइन, अहिले भर्खर मात्रामा के छ, सरकार चेन्ज भएको छ, त्यो कुराहरू तपाईँहरू नेपाल सरकारको जागिर खान योग्य व्यक्ति भइसकेपछि तपाईँले नेपाल सरकारको बारेमा चाहिँ धेरै कुराहरू चाहिँ जान्नै पर्ने हुन्छ कि। तपाईँ त्यो कोर्स मात्र, त्यो तपाईँलाई दिएको सिलेबसको कुरा मात्रै चाहिँ जानेर चाहिँ हुँदैन, तपाईँहरू ओभरअल नेपालको कुराहरू पनि अलिअलि जान्नुपर्ने हुन्छ। करेन्टली के भइरहेछ, तपाईँ कतिको अपडेटेड हुनुहुन्छ होइन भन्ने कुरा पनि उसले स्क्रिनिङ गरिरहेको हुन्छ। अब त्यसपछि बाहिर निस्किने, लास्टमा तपाईँले धन्यवाद भन्ने अनि त्यसपछि नमस्कार गरेर बाहिर निक्लिने, त्यो चाहिँ एउटा ओभरअल साइकल भयो होइन त। अन्तर्वार्ताको चरणमा के के कुराहरू गर्ने भन्ने कुरा हेरौँ। यसलाई परिचय, प्रश्न उत्तर खण्ड भनौँ अथवा मुख्य चरण भनौँ अथवा कन्फर्म कन्फ्युज कुरा हुन्छ। अब यो कुरा यो मुख्य भागमा चाहिँ तपाईँको कन्फर्मिटी चेक गरिन्छ कि त्यहाँ तपाईँ कन्फ्युजन हुनुहुन्छ कि तपाईँ कन्फर्म हुनुहुन्छ त्यो कुरामा भन्ने कुरा। तपाईँलाई मानव लेटर सपोज तपाईँले कसैले अब सर्वेक्षकको हकमा है म चाहिँ अमिनमा कार्यरत छु भनेर भन्नुहुन्छ भने अब तपाईँले चाहिँ अब तपाईँ अमिनमा कार्यरत हुँदाखेरिको त्यो कामसँग रिलेटेड क्वेसनहरू सोधिन्छ कि त्यो कुरामा तपाईँले ढुक्क भएर कन्फिडेन्सका साथ कन्फर्मिटीका साथ चाहिँ क्वेसन एन्सर दिनुभएको छ कि तपाईँ त्यसमा कन्फ्युज हुनुभएको छ भन्ने कुरा यो चरणमा सोधिन्छ है। यसमा मुख्यतः समयमा पुग्ने, ताजगी राख्ने भनेको अप टु डेट राख्ने, पत्र लिने, शैक्षिक योग्यताहरू हुने भइहाले, प्रमाणपत्र, नागरिकता फोटोहरू लाने, दुई प्रति अथवा कति प्रति चाहिन्छ होइन। अब दर्ता पालो पख्ने, नम्र र भद्र हुने, नआत्तिने, तपाईँहरू रातो पिरो भएर नआत्तिने, एकदम कुल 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 आफूलाई कुल राख्ने होइन त। नाम बोलाइसक्यो हँसिलो अनुहार भएर भित्र जाने, डकुमेन्ट देखाउने अनि अनुमति अभिवादन बसाइ सहज त भइहाल्यो त्यो होइन। परिचयबाट आफूलाई मोड्न सकिन्छ हो, त्यो कुरा अघि पनि आइसक्यो। तपाईँले के गर्नु पर्यो, तपाईँको फर्स्टमा इन्ट्रोडक्सन दिँदाखेरि के कुराहरू तपाईँले दिनुहुन्छ त्यो कुरा अनुसार हुन्छ है। त्यसपछि निस्किने, नमस्कार गर्ने सामूहिक रूपमा। मनोवैज्ञानिक पक्ष हेरौँ। अब तपाईँको साइकोलोजिकली रूपमा तपाईँहरू फिट एन्ड फाइन हुनुपर्छ कि। भावनात्मक नियन्त्रण तपाईँले आफूले आफूलाई के गर्नु पर्यो भने कन्ट्रोल गर्नु पर्यो कि। तपाईँ एउटा कुरा एउटा प्रश्न नजान्दैमा तपाईँहरू होपलेस हुने होइन। तपाईँहरू एउटा प्रश्न नजान्दैमा तपाईँहरू नजान्ने भन्ने पनि हुँदैन कि। सबै कुरा एकजना व्यक्तिलाई सबै कुरा आउँछ भन्ने हुँदैन। त्यो नआउने कुरा पनि तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा मात्रै हो। डर र तनावको व्यवस्थापन गर्नु पर्यो होइन, त्यो होपलेस हुनु भएन। अन्तर्वार्ताले संवादको रूपमा मात्र लिने, सकारात्मक सोच विकास गर्ने। नर्मल अन्तर्वार्ता भनेको एउटा टिचर र स्टुडेन्ट बिचको जो कन्भर्सेसन हो, एउटा कुनै टपिकमा चाहिँ कन्भर्सेसन गरे जस्तो भन्ने कुरा लिनु पऱ्यो। पोजिटिभ थटहरू चाहिँ हुनु पऱ्यो। If you believe in yourself and feel confidence in yourself, you can do anything. I really believe that. हो, तपाईँहरू चाहिँ आफूमा कन्फिडेन्स बिल्डअप गरेर जानुभयो भने तपाईँले चाहिँ त्यो कुराहरू अवश्य पनि एचिभ गर्न सक्नुहुन्छ भन्ने कुरा भइहाल्यो। साइकोलोजिकल्ली तपाईँहरू फेरि एन्सर दिने बखतमा तपाईँले चाहिँ उल्टो, हाम्रो सरले पनि भनिसक्नुभयो, उल्टो एन्सर चाहिँ दिनु भएन है। तपाईँलाई के हुन्छ भनेपछि तपाईँले उल्टो एन्सर दिनुभयो भने त्यो उल्टोमा फेरि क्वेसन सोधिन्छ। क्वेसन सोद्धा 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 लास्टमा गएर तपाईँहरूलाई के कन्फर्म गरिन्छ भने तपाईँ उल्टो हो है भन्ने कुरा उनीहरूले प्रश्न सोद्धा सोद्धा चाहिँ के गर्छन्, कन्फर्म गराइदिन्छन्। त्यही भएर तपाईँ त्यो कुराहरू जान्नु हुँदैन त त्यो कुरासँग तपाईँ फ्यामिलियर हुनु हुँदैन अथवा त्यो कुराको तपाईँसँग ज्ञान छैन भने चाहिँ त्यो कुरालाई तपाईँले इजीसँग चाहिँ मलाई यो कुराको ज्ञान छैन सर भनेर चाहिँ त्यसलाई इजिली स्किप गराइदिनु पर्यो। जुन कुरा तपाईँसँग कन्फिडेन्स छ, जुन कुरा तपाईँले गर्नु भएको छ अथवा जान्नु भएको छ कन्फिडेन्सका, त्यो कुरा चाहिँ एन्सर दिनु पर्यो, उल्टो एन्सर चाहिँ दिनु भएन। प्रेरणा र आत्मविश्वास हुनु पर्यो। तपाईँले आफूमै आफू सेल्फ ऊ हुने हो कि कन्फिडेन्स हुने, म सक्छु भन्ने सोच हुनु पर्यो। मैले जसरी नै यो पास गर्छु, यदि यो स्टेपसम्म म आइसकेँ, अब चाहिँ मैले जसरी पनि सक्छु, मेरो नाम जसरी पनि निस्किन्छ भन्ने एउटा भावना अथवा सोच हुनु पर्यो। असफलताबाट सिक्ने क्षमता हुनु पर्यो। तपाईँ अहिले भएन भने त्यो कुराबाट निराश हुनु भएन कि मेरो यो कुराहरू कमजोरी भएको थिए, यो चोटि चाहिँ मैले अर्कोचोटि चाहिँ सुधार्छु, त्यसपछि चाहिँ मैले राम्रो गर्छु भन्ने तपाईँहरू त्यो हुनु पर्यो। त्यसरी थट गर्नु पर्यो। सफल लोकसेवा अधिकारीको कथाबाट प्रेरित हुनु होइन, त्यो कसरी चाहिँ उनीहरूको इन्टरभ्यू हेर्ने, कसरी चाहिँ फेस गरेको रहेछन्, कसरी चाहिँ होइन उनीहरू सफल भएको रहेछन्, उनीहरू के हो त स्ट्राटेजी भन्ने कुराहरू हेर्नु पर्यो। My success is near, I can feel it भन्ने कुराहरू हुनु पर्यो। मेरो सक्सेस नजिकै छ, मैले यो चरण पास गरिसकेपछि म पदस्थापना भएर चाहिँ नेपाल सरकारको कर्मचारी हुनेछु भन्ने कुरा चाहिँ तपाईँहरू के हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो। तपाईँले आफूले आफूलाई ट्रस्ट गर्नु पर्यो। सफल अन्तर्वार्ताका उपायहरू के के उपायहरू गर्यो भने सफल हुन सकिन्छ? विषयको गहिरो ज्ञान राख्ने, तपाईँहरूले टेक्निकल ब्याकग्राउन्डको व्यक्ति, तपाईँहरूले गर्ने काम चाहिँ के हो त? अब सर्वेक्षक भएको केसमा चाहिँ सर्वेक्षकले जनरली के गरिन्छ, चेक जाँच गरिन्छ। अहिले हाम्रो नापी कार्यालयहरूको हकमा हेर्दाखेरि तपाईँहरूसँग ज्ञान हुनु पर्यो। नापी कार्यालय तपाईँहरूले डिप्लोमा पढ्दा अथवा डिप्लोमा पढ्दा चाहिँ नापी कार्यालयहरू पनि भिजिट गर्नुभयो होला होइन, त्यहाँ कस्ता कस्ता कामहरू हुन्छन्, कसरी हुन्छन् होइन, के के हुन् त्यो टर्महरू चाहिँ बुझ्नु पऱ्यो। फिल्ड बुक भनेको के, प्लट रजिस्टर भनेको के, त्यसमा कसरी लेख्ने होइन। तपाईँ एज अ सर्वेयर भनेको फिल्डमा पनि हिँड्ने मान्छे भइसकेपछि तपाईँहरूले के पनि हुन सक्नुपर्छ भनेपछि कुनै एउटा नक्सा दिइन्छ, अनि नक्सा दिइसकेपछि तपाईँले त्यो जग्गालाई चाहिँ कसरी चाहिँ छुट्याउन सक्नुहुन्छ होइन, दुईटा अमिन अथवा सर्वेक्षकले छुट्टाएको जग्गामा किन एउटै आउँदैन भन्ने त्यो कुराहरू होइन, फ्री सिट ट्रिक सिट भनेको कुराहरू, यी त क्याडेस्ट्रल किता नापीसँगको कुराहरू चाहिँ तपाईँहरू चाहिँ जान्नु पर्यो, किन इरर आइरहेको हुन्छ होइन। अहिले नापी विभागले नयाँ नयाँ के सिस्टम लागू गरिरहेको छ त्यसको बारेमा पनि जानकारी हुनु पर्यो। त्यो चाहिँ तपाईँहरू अपडेटेड हुनु पर्यो। तपाईँको विषयमा गहिरो ज्ञान हुनु पर्यो। आफ्नो विभागले के काम गरिरहेछ, मन्त्रालयले के काम गरिरहेछ त्यो कुराहरू, देश संविधान र नीति सम्बन्धी जानकारी राख्ने, त्यो कुराहरू राख्ने। अहिले करेन्टली चाहिँ नेपालमा के भइरहेछ होइन, समसामयिक कुराहरू राख्ने, विश्वमा त्यो कुराहरू सम्बन्धी के भइरहेछ भन्ने कुराहरू राख्ने, आत्मविश्वास सभ्य व्यवहार गर्ने, कन्फिडेन्स बिल्डअप गर्ने, स्पष्ट र सरल उत्तर दिने। तपाईँहरूले त्यो कम्प्लिकेटेड रूपमा घोके टाइपले नदिने क्या, तपाईँहरूले के बुझ्नु भएको छ त्यो कुरा दिने। सर्भेङ भनेको के भनेको सर्भेङ is a dot dot भनेर त्यो घोकेर नदिने, चट्ट तपाईँले उसलाई बुझाउन सक्ने तरिकाले दिने कि। एउटा पो हुन्छ विषय विज्ञ, तपाईँको दुईजना त अरू व्यक्तिहरू हुन्छ नि, त्यो व्यक्तिहरूलाई बुझाउन सक्नु पऱ्यो कि तपाईँहरूले सरल भाषामा इक्जाम्पल दिएर हुन्छ कसरी चाहिँ बुझाउनु पऱ्यो। तपाईँले कति गहिरो छ तपाईँहरूको ज्ञान भन्ने कुरा हुन्छ कि, घोकेर मात्रै चाहिँ हुँदैन, त्यो बुझ्नु भएको छ भने त्यो बुझ्न सरल भाषाले बुझेर चाहिँ दिनुपर्ने हुन्छ। ल, मेरो प्रेजेन्टेसन यति नै हो होइन। अब यसमा केही जिज्ञासाहरू छन् भने साथीहरूले सोध्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद दान सर हजुरको प्रस्तुतिको लागि। हजुरहरूको के प्रश्नहरू छन् भने हजुरले अहिले पनि सोध्न सक्नुहुन्छ, नभए अहिले एकछिनमा पनि सोध्न सक्नुहुन्छ है। यसै गरेर चाहिँ अब म सुनिल भट्टराई सरलाई आफ्नो प्रस्तुतिको लागि चाहिँ अनुरोध गर्दछु। सुनिल सर।
धन्यवाद। म प्रेजेन्ट गरेर स्टार्ट गर्छु। देखिएको छ?
देखिरहेको छ सर।
सम्पूर्णमा नमस्कार। मेरो परिचय, म चाहिँ सुनिल भट्टराई, अहिले नापी अधिकृत पदमा कार्यरत रहेको छु। सम्पूर्णलाई सर्वप्रथम धेरै धेरै बधाई। अमिन र सर्वेक्षक पदमा लिखितमा नाम निकाल्नु भएको छ अहिलेसम्म र अब तपाईँको फाइनल चाहिँ इन्टरभ्यूले रोकेको छ तपाईँको नाम निस्किनलाई। अब त्यो इन्टरभ्यू कसरी फेस गर्ने भन्ने कुरामा हामी आज सेसन गराइरहेको छौँ र मैले अब अगाडि चाहिँ इन्टरभ्यूमा कसरी आफू एपियर हुने त, मैले चाहिँ आफूले सर्वेक्षकको इन्टरभ्यू र दुईवटा नापी अधिकृत पदको इन्टरभ्यू दिएको हुनाले चाहिँ यसको आफूले ठ्याक्कै एक्सपिरियन्स कस्तो भयो आफ्नो र केही म चाहिँ तपाईँहरूलाई आफूलाई सोधिएका प्रश्नहरू पनि राखेको छु। यसले गर्दाखेरि तपाईँको एउटा यस्तो खालको हुने रहेछ भन्ने चाहिँ हुनेछ भन्ने आशा गरेको छु। पोहोर साल यही टाइममा, ठ्याक्कै यही टाइममा म पनि तपाईँहरू जस्तै भौतारिरहेको थिएँ, के गर्ने कसो गर्ने होइन। नाम निस्कियो, नाम निस्कियो पनि एकदम आफूलाई चाहिँ अनौठो नै लाग्थ्यो। त्यसको पछाडि कहानी पनि छुट्टै छ। अब अगाडि मैले प्रस्तुत गरेँ। Interview is the final gateway to your dream post. अब तपाईँ आफ्नो सपना जुन हजुर सर, हजुर म एकचोटि टोटल प्रेजेन्ट गर्छु। ए हुन्छ हुन्छ, आयो होइन? हेलो, तपाईँले चाहिँ आफ्नो सपना जुन देख्नुभएको छ त्यो पुरा हुने एउटा फाइनल गेटवेको रूपमा हामीले इन्टरभ्यूलाई बुझ्ने गर्छौँ। यहाँ चाहिँ तपाईँको ज्ञान, व्यवहार र आत्मविश्वास तिनै कुराको परीक्षण हुन्छ। तपाईँले चाहिँ टेक्निकल्ली र अरू हिसाबले चाहिँ कुनै पनि प्रसङ्ग कति बुझ्नु भएको छ, त्यो प्रतिको ज्ञान तपाईँमा कति छ भन्ने कुरा तपाईँको ज्ञान परीक्षण हुन्छ। तपाईँलाई आधा घन्टा तपाईँको क्वेसन सोध्ने मान्छेले चाहिँ तपाईँको व्यवहार बुझ्न प्रयास गर्छ। त्यहाँनिर आधा घन्टामा तपाईँको व्यवहार केलाउन प्रयास गर्छ र तपाईँले एन्सर दिँदाखेरि चाहिँ तपाईँको आत्मविश्वासको चाहिँ परीक्षण हुने समय हो इन्टरभ्यू भनेको। तपाईँले राम्रो तयारी गर्नुभएको छ र त्यो तयारी गरेको कुरालाई कन्फिडेन्ट एटिट्युडमा प्रस्तुत गर्न सक्नुभयो भने पक्कै पनि तपाईँ सक्सेस हुनुहुनेछ भन्ने मलाई लाग्छ। यहाँ कति साथीहरू चाहिँ इन्टरभ्यू एक्सपिरियन्स गरिसकेको साथीहरू पनि हुनुहुन्छ होला। उहाँहरू साथीहरूका लागि यो कमन भए तापनि यदि अहिलेसम्म कुनै पनि कम्पिटेटिभ इक्जाममा चाहिँ इन्टरभ्यूको तयारी इन्टरभ्यूमा फेस गर्नुभएको छैन भने यो सानो कुरा हुन्छ तर एकदमै महत्त्वपूर्ण रोल खेल्छ। ध्यान दिएर सुनिदिनु होला। अब पूर्व तयारी यो टाइममा अब तपाईँहरूको 16 गते 16-17 यस्तै टाइममा चाहिँ इन्टरभ्यू रहेको छ, फरक फरक डेटमा छ सायद, मलाई जहाँसम्म लाग्छ। अहिले चाहिँ तपाईँहरूले फर्स्ट काम भनेको तपाईँहरूको जब रोल पहिला थाहा पाउनुहोस्। सर्वेक्षक पदमा लड्दै हुनुहुन्छ भने सर्वेक्षकले के काम गर्छ र अमिन पदमा लड्दै हुनुहुन्छ भने अमिनले के काम गर्छ, त्यो कुरा चाहिँ कन्फर्म हुनुहोस्। अहिले अघि सरले पनि भन्नुभयो एकजना सर्वेक्षकले के कस्तो काम गर्छ र तपाईँहरूले पनि अहिलेसम्म पढ्दै आउनु भएको छ, त्यति बेलासम्म सुन्नु भएको छ सर्वेक्षकको रोल के हुन्छ भन्ने कुरा। र त्यो रोल अहिले दुईवटा मलाई जहाँसम्म लाग्छ तपाईँहरूको पद कि चाहिँ म सङ्घीयको प्रसङ्गमा जोडेँ, कि चाहिँ नापी कार्यालयमा हुनसक्छ कि चाहिँ अदालतमा हुनसक्छ। म्याक्सिमम् केस अदालतमा हुनसक्छ। र अदालतमा चाहिँ सर्वेक्षकको रोल के हुन्छ त्यो कुरा चाहिँ एकदमै कोही एक्सपिरियन्स गरेको मान्छे या आफूले नै पढेको हिसाबले त्यो रोल चाहिँ अहिले नै बुझिसक्नु होला। अर्को कुरा के छ त भन्दाखेरि रिभाइज your syllabus thoroughly. यसले के भन्छ, सरसर्ती रूपमा तपाईँहरूको सिलेबस सबै कभर गरिसक्नुहोस्। भन्नुको मतलब अहिले what is scale भनेर स्केलको स्केल is the भनेर डिफिनेसनतिर नलाग्नुहोस् कि तपाईँले स्केल भनेको के हो, अरूलाई कसरी बुझाउन सक्छु, त्यो चाहिँ ल यो कुरा चाहिँ मैले बुझाउन सक्छु भन्ने अगाडि चाहिँ सिलेबस एकचोटि सर र पल्टाउनु होला, ताकि त्यो सिलेबसको एउटा टपिक मात्रै, एउटा वर्ड मात्रै तपाईँलाई छोडिन्छ। जस्तो मेरै उदाहरणको लागि एट्रिब्युट डाटा भनेको के हो भनेर सोध्नुभयो। अब यो चाहिँ मैले एट्रिब्युट डाटा is the यो भनेर डिफिनेसन दिएर हुँदैन। त्यहाँ चाहिँ आफूले एकदम लेम्यानलाई, त्यहाँ सबै टेक्निकल्ली साउन्ड मान्छे हुँदैन, तपाईँको सबै नापी अधिकृत नै हुँदैन, त्यहाँ चाहिँ नापीकै विषय नै एउटा पनि नबुझेको मान्छे हुन्छ, उसलाई चाहिँ एट्रिब्युट डाटा भनेको के हो भन्ने कुरा बुझाउनुपर्छ। यो एउटा उदाहरण रह्यो। अर्को कुरा रिभ्यू फिल्ड नलेज। फिल्डमा अहिलेसम्म के के गर्नुभयो, जिपिएसले के काम गर्यो, टोटल स्टेसनले के काम गर्यो, अटो लेभलले के काम गर्यो, इरर एडजस्टमेन्ट कसरी गर्नुभयो, बाउडिज रुल कसरी लगाउनु भयो, ट्रान्जिट रुल कसरी लगाउनु भयो, ट्राभर्स कसरी गर्नुभयो, क्लकवाइज ट्राभर्स गर्दा के हुन्छ, एन्टी क्लकवाइज ट्राभर्स गर्दा के हुन्छ, यो कुराहरू उहाँहरूले फिल्ड नलेजको हिसाबले सोध्नुहुन्छ। अब गएर अहिले फिल गर्ने भन्ने त्यतातिर नसोच्नुहोस्, ताकि तपाईँले रिकल गर्नुहोस् मैले यस्तो यस्तो गरेको थिएँ, अथवा युट्युबमा भिडियोहरू हेर्नुहोस् यसरी गरिन्छ भन्ने कुरा। अर्को कुरा प्रिपेयर इन्ट्रोडक्सन। तपाईँले चाहिँ अब अरू कुरा के सोधिन्छ थाहा छैन, यो कुरा चाहिँ 100% सबैलाई एउटै हुन्छ। तपाईँको नाम, तपाईँको ठेगाना, तपाईँको एजुकेसन र एक्सपिरियन्स, यो छुट्टै छुट्टै सोधिन्न, तपाईँको परिचय दिनुहोस् भनिन्छ र परिचय दिनुहोस् भन्दाखेरि यो कुराहरू तपाईँहरूले भन्नुपर्छ। र अब सबभन्दा दुविधाको कुरा यहाँ आउँछ, ड्रेस र डकुमेन्ट्स कसरी प्रस्तुत गर्ने। ड्रेस कोड ठ्याक्कै यो लाउनुपर्छ भन्ने छैन, तपाईँको ड्रेस चाहिँ फर्मल हुनुपर्छ, क्लिन हुनुपर्छ र सिम्पल हुनुपर्छ। अब कतिलाई लाग्न सक्छ नयाँ कोट किनेर जाने, अब त्यसले पनि एफेक्ट गर्छ। नयाँ कोट पहिलो दिन लगाउँदाखेरि कसैलाई असहज हुन्छ भने कोट लाउनुपर्छ भन्ने छैन। यसले चाहिँ फर्मल सर्ट प्यान्ट लगाउनुहोस् होइन, तपाईँको ड्रेस चाहिँ फर्मल हुनु पऱ्यो र महिलाको लागि चाहिँ निट कुर्ता लगाउनुहोस् अथवा तपाईँहरूले फर्मल के देखिन्छ त्यो लगाउनुहोस्। जस्तो अघि सरले भन्नुभयो च्यातिएको प्यान्ट होइन, कटेको प्यान्टहरू होइन, त्यो एउटा स्टाइल होला, तर यस हामीले चाहिँ निजामतीमा छिर्दैछौँ, त्यो निजामतीमा छिर्दाखेरि त्यो कुरा एक्सेप्ट हुँदैन। त्यही भएर तपाईँहरूले चाहिँ फर्मल ड्रेसअप गरेर जानु होला। सर्ट आफ्नो दारी काटेर होइन, सबै कुरा अब त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छ फर्मल भनेको चाहिँ। डकुमेन्ट्स, अब यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट कुरा म भने, यो डकुमेन्ट चाहिँ तपाईँहरूले एउटा फाइल पाइन्छ, त्यो फाइलमा चाहिँ राखेर जानु होला। धेरैको चाहिँ के देखिन्छ त भन्दाखेरि क्लियर ब्यागमा लगेर जानुहुन्छ। हुन त त्यो लग्दा तपाईँलाई नम्बर काट्ने त हुँदैन, तर तपाईँहरूको यो एक हिसाबको उहाँलाई चाहिँ के पर्छ त भन्दाखेरि मलाई जहाँसम्म लाग्छ, मैले पनि तयारी गर्दा मैले पनि यसरी नै प्रेजेन्ट गरेको थिएँ र तपाईँहरूले यसरी लग्नुभयो भने एउटा उहाँले पनि पल्टाउन पनि सजिलो हुन्छ, तपाईँहरूको खस्ने त्यहाँ तपाईँहरूलाई आत्तिने गाह्रो हुन्छ कोही डकुमेन्ट भेटिएन भने। यसरी सिरियल्ली मिलाएर यो मिलाउँदाखेरि चाहिँ सुरुमा तपाईँको इन्ट्रान्स कार्ड राख्नु होला र नागरिकता राख्नु होला, अनि सेकेन्ड पेजमा चाहिँ अहिले हालसालै पास भएको डकुमेन्ट के छ, तपाईँहरू डिप्लोमा सर्टिफिकेट छ भने त्यो राख्नु होला अथवा ब्याचलर छ भने त्यो सर्टिफिकेट राख्नु होला, अनि त्यसै यावत क्रमले चाहिँ एसएलसीको मिलाउनु होला। यसरी गर्दा पनि हुन्छ र पहिला एसएलसीको राखेर पछाडि बढ्दै बढ्दै गए पनि हुन्छ। नर्मल्ली चाहिँ पहिला अहिले रिसेन्ट राखेर पछाडि अरू थप्दै, पहिलाको अरू थप्दै राखिन्छ, त्यसरी नै राखियो। र अब तपाईँहरूको डकुमेन्ट चाहिँ ओरिजिनल हुनुपर्छ र आफ्नो एजुकेसन डकुमेन्ट सँगसँगै एक्सपिरियन्स लेटर यदि कुनै छ भने त्यो पनि राख्न सक्नुहुन्छ। यो सँगसँगै क्लियर ब्यागमा लग्नु होला। यसले तपाईँलाई के झल्काउँछ भने भोलि तपाईँ कुनै पनि कार्यालयमा गइसके पछाडि आफ्नो डकुमेन्ट त राम्रोसँग व्यवस्थापन गर्न सकिँदैन भने भोलि कार्यालयको डकुमेन्ट कसरी व्यवस्थापन गर्न सक्छ भन्ने एउटा दिमागमा आउन सक्छ त्यो क्वेसन गर्ने मान्छेलाई।
त्यही भएर यो कुरा चाहिँ एकदमै यो लग्नुभयो भने भोलिका दिनदेखि तपाईँलाई पनि डकुमेन्ट राख्न सजिलो पनि हुन्छ। अब यति गर्नुभयो भने तपाईँ पहिला रेडी हुनुभयो, प्रिपेयर हुनुभयो। अब चाहिँ तपाईँ इन्टरभ्यूभित्र छिर्दै हुनुहुन्छ। इन्टरभ्यूभन्दा अगाडि चाहिँ अघि सरले भन्नुभयो के के फर्म भर्ने हुन्छ। त्यो फर्म भर्नको लागि तपाईँहरूलाई नोटिसमा पनि लेख्या होला, 1 घन्टा अगाडि आउनु होला भनेर लेखेको हुन्छ। त्यो 1 घन्टा अगाडि आउनु होला भनेको टाइममा चाहिँ 1 घन्टा अगाडि जानै पर्छ। यदि गएन भने त्यो नराम्रो मानिन्छ। त्यहीबाट तपाईँलाई आत्तिन सुरु हुन्छ। अहिले म आफ्नो एक्सपिरियन्स पनि पछाडि जोड्छु। यसमा चाहिँ अब तपाईँ वेटिङ रुममा वेट गर्नुपर्छ, भित्र साथी इन्टरभ्यूमा जानुहुन्छ र त्यहाँ कसैसँग पनि केही कुरा सोध्न पाइँदैन, कानेकुची पनि गर्न दिँदैनन् र नगर्नु होला पनि। यदि तपाईँ कुनै पनि रुमभित्र, इन्टरभ्यू रुमभित्र तपाईँको पालो आएपछि जाँदै हुनुहुन्छ भने सर्वप्रथम नक गर्नुहोस्, ढोका खुल्लै छ भने पनि नक गर्नुहोस्, सर म आउन मिल्छ भनेर सोध्नुहोस् अनि भित्र छिर्नुहोस्। र भित्र छिर्ना बित्तिकै तपाईँले त्यहाँको पेरिफेरी अनुसारै बुझ्नुहुन्छ कि यहाँनिर बस्ने हो भन्ने तपाईँलाई चाहिँ थाहा हुन्छ। तर उहाँले बस्नुहोस् नभन्दासम्म नबस्नुहोस्। यदि अलि अलि समयसम्म बस्नुहोस् भन्नु भएन भने सर बस्न मिल्छ भनेर सोध्नुहोस्, पर्मिसन लिनुहोस्। अनि सुरुमा तपाईँलाई उहाँहरूले कम्फर्ट बनाउनुहुन्छ। सुरुमै तपाईँलाई आत्तिएर क्वेसनै स्टार्ट गर्नु हुँदैन, बस्नुहोस्, के छ खबर यताउता भन्नुहुन्छ, उहाँहरूले कम्फर्ट बनाउनुहुन्छ ताकि तपाईँहरू नडराउनुहोस् भनेर। त्यति बेला चाहिँ तपाईँले त्यहाँ बसेका मान्छे सबैसँग I contact गर्नुहोस् र कन्फिडेन्टली बस्नुहोस्। कन्फिडेन्टली अनि बस्दाखेरि एउटा खुट्टा माथि राखेर त्यसरी नबस्नुहोस् कि तपाईँ सिम्पल रूपमा डिसिप्लिन रूपमा बस्नुहोस्। अर्को कुरा, अब उहाँले क्वेसन सोध्न थालेपछि ढुक्क भएर बोल्नुहोस्, तर ढुक्क बोल्दै बोल्दा तपाईँ चाहिँ के हुनुहोस्, हरेक बोलीमा तपाईँको विनम्रता आउनुपर्ने, झल्किएको हुनुपर्ने हुन्छ। अब सुरु भयो तपाईँको इन्टरभ्यू। सुरु भइसके पछाडि तपाईँलाई सुरुमा भनिन्छ तपाईँको इन्ट्रोडक्सन दिनुहोस्, अनि त्यही क्रममै भनिन्छ तपाईँ किन सर्वेक्षक अथवा अमिन पदमा लड्दै हुनुहुन्छ, अनि तपाईँलाई नै तपाईँको स्ट्रङ पक्ष के छ त, तपाईँको स्ट्रेन्थ के हो, विकनेस के हो, यस्तो कुराहरू सोधिन्छ। यी भनेको कमन प्रश्न हुन्, सोध्न पनि सकिन्छ, नसोध्न पनि सक्नुहुन्छ उहाँहरू। अब जानुहुन्छ यो चाहिँ पर्सनल कुराहरू धेरै जस्तो त्यस कार्यालयको कार्यालय प्रमुख अथवा तपाईँहरूको हकमा चाहिँ सहसचिव लेभलको कर्मचारी हुनुहुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म, सहसचिव या उपसचिव को हुनुहुन्छ उहाँले सोध्नुहुन्छ सुरुमा। अनि त्यस पछाडि सब्जेक्ट बेस्डमा चाहिँ नापी अधिकृत या प्रमुख नापी अधिकृत, किनभने सर्वेक्षक र अमिन पदमा हुनुहुन्छ, सकेसम्म प्रमुख नापी अधिकृत, यदि नभएको केसमा नापी अधिकृत पनि इन्टरभ्यू लिन आउनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँहरूको सब्जेक्ट बेस्ड क्वेसन सोध्नुहुन्छ। उहाँले चाहिँ what is scale भनेर सोध्नुहुन्न कि स्केल भनेको के हो यसरी सोध्नुहुन्छ। इङ्ग्लिसबाट तपाईँहरूलाई त्यो डिफिनेसन दिने तरिकाले सोध्नुहुन्न। नेपालमा कुन प्रोजेक्सन सिस्टम युज गरिरहेछ, क्याडेस्ट्रल सर्वे भने के हो, अनि यो भू उपयोग वर्गीकरण भनेर सुनिन्छ, यो भू उपयोग वर्गीकरण भने के हो, अनि नेपालमा अहिले रिसेन्ट ल्यान्ड पोलिसीहरू कस्तो आएको छ, भूमि सम्बन्धी ऐनहरू कस्तो भएको छ। अनि रिसेन्ट ल्यान्ड पोलिसी हेर्दाखेरि तपाईँले भू उपयोग ऐन, भू उपयोग नियमावली, अनि भूमि सम्बन्धी ऐन, जग्गा नापजाँच ऐन, मालपोत ऐन, यिनी कुराहरू चाहिँ तपाईँहरूले सरसर्ती जस नर्मल्ली थाहा पाउनुपर्छ। अर्को कुरा, फिल्ड सर्भेइङ गर्न नेपालमा कतिको च्यालेन्ज छ भनेर सोध्नुहुन्छ। यो पनि सब्जेक्ट बेस्ड क्वेसनमै आउँछ र यसको पनि तपाईँले एन्सर दिनुपर्छ। अब त्यो सँगसँगै जनरल अवेरनेसवाला क्वेसन हुन्छ, त्यहाँ चाहिँ तपाईँलाई जिकेकै क्वेसन सोधिन्छ। जिकेको क्वेसन सोद्धाखेरि सबभन्दा नर्मल्ली सुरुवात कहाँबाट गरिन्छ भने तपाईँको घर कुन ठाउँ हो भन्ने छ नि, त्यो क्वेसनबाट अब तपाईँको घर कहाँ हो, दाङ हो भनेर भन्नुभयो। त्यसो भए दाङमा कतिवटा स्थानीय तह छ सर भनेर सोध्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ। अनि कतिवटा नगरपालिका छ भनेर सोध्नुहुन्छ। अब यसरी आफ्नो आफ्नो ठाउँको चाहिँ बुझेर जानु होला। र जनरल अवेरनेसमा चाहिँ कन्टेम्पोरेरी इस्यु कुनै छ भने त्यस्तो सोध्नुहुन्छ। र यो प्रश्न सोद्धा मेरो केसमा चाहिँ 4जना सरहरू हुनुहुन्थ्यो। यो मेरो ठ्याक्कै म आफ्नो केसतिर लागेँ। चारजना सरहरू हुनुहुन्थ्यो, एकजना कार्यालयको कार्यालय प्रमुख लोकसेवा आयोग कार्यालयको, अनि एकजना चाहिँ मनोवैज्ञानिक हुनुहुन्थ्यो सायद जहाँसम्म लाग्छ मलाई, एकजना चाहिँ नापी अधिकृत सर नै हुनुहुन्थ्यो र अर्को एकजना चाहिँ प्रशासनको हुनुहुन्थ्यो, जिल्ला प्रशासन कार्यालयको हुनुहुन्थ्यो, उपसचिव हुनुहुन्थ्यो सायद, मैले बुझ्दाखेरि उपसचिव जस्तो लाग्छ। अब उहाँले मलाई सुरुवातदेखि के के सोध्नुभयो र तपाईँहरूको क्वेसन पनि यस्तो प्याटर्नमा हुनसक्छ भन्ने हो, तर यही हुन्छ भन्ने छैन। यो भनेको के हो भनेको मान्छेको त्यति बेला तपाईँ उपस्थित भइरहेको बेला उहाँहरूको दिमागमा जे आउँछ त्यही सोध्नुहुन्छ। त्यही भएर ठ्याक्कै यो हुन्छ, यस्तो सोधेको थियो मलाई त यस्तो सोध्यो भन्ने हुँदैन कि उहाँहरूले दिमागमा जे फुरिरहेको हुन्छ त्यही कुरा सोध्नुहुन्छ। कसैलाई एकदमै गाह्रो कसैलाई एकदमै सजिलो सोध्नु हुँदैन कि एभरेज लेभलमा सबैलाई एउटै खाले क्वेसन सोध्नुहुन्छ। जस्तो मलाई भन्नुभयो सुनिलजी तपाईँको परिचय दिनुहोस् भन्नुभयो, मैले आफ्नो परिचय दिएँ र परिचय दिँदाखेरि नाम, स्थायी ठेगाना, अस्थायी ठेगाना छ भने अस्थायी ठेगाना, नत्र भने स्थायी ठेगाना, त्यस पछाडि तपाईँको एजुकेसन भन्ने कुरा चाहिँ तपाईँ नर्सरी क्लास कहाँ पढ्नु त्यो मतलब छैन कि तपाईँ 10देखि 10, 12 अथवा 10 डिप्लोमा यसरी बढाउँदै जानुहोस् रिसेन्टली अहिले पास हुँदासम्मको, र अन्तिममा चाहिँ आफ्नो एक्सपिरियन्स अहिले तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा भनेर छोड्नुहोस्। अब क्वेसन उत्पन्न यहाँबाट सुरु हुन्छ। अब तपाईँ के हुनुहुन्छ, जस्तो तपाईँ म अहिले फलानु स्थानीय तहमा चाहिँ करारमा अमिनको रूपमा कार्यरत रहेको छु भन्नु, ओहो अमिन हुनुहुँदो रहेछ, के गर्नुहुन्छ सर त्यो स्थानीय तहमा भनेर तपाईँलाई प्रश्न सोधिन्छ। जस्तो म प्रशिक्षक थिएँ, सिटिभिटीमा कार्यरत थिएँ, मलाई भन्नुभयो ओहो प्रशिक्षक जस्तो मान्छे सबैले नमस्कार गर्ने पदमा हुनुहुन्छ, अब यो नमस्कार गर्ने पद छोडेर आउँदै हुनुहुन्छ यता, अब सबैलाई नमस्कार गर्ने पदमा जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ, किन सोच्नुभयो त यता आउन, सबैले नमस्कार गर्ने पद नै ठिक थियो त भनेर सोध्नुभयो। यो भनेको तपाईँलाई कम्फर्टतिर लग्नुहुन्छ, रमाइलो खाले क्वेसन जहाँ कि तपाईँले जे एन्सर दिँदा पनि हुन्छ। अब यहाँ उहाँले बुझ्नुहुन्छ कि तपाईँले एन्सर दिने शैली हेरिन्छ, यहाँ तपाईँको एन्सर राइट या रङ हेरिँदैन, तपाईँले चाहिँ कसरी डिफेन्ड गर्नुहुन्छ भन्ने कुरा हेरिन्छ। अब यो कुराको एन्सर मैले दिएँ र प्रशिक्षक भएको हुनाले एउटा टपिक पढाउनुहोस् भन्नुभयो, कुन कुन विषय पढाउनुहुन्छ भन्नुभयो, मैले जिआइएस र ल्यान्ड इन्भेस्टिगेसन पढाउँछु, अहिले करेन्टली पढाइरहेको छु भने, अनि त्यसो भए एउटा टपिक पढाउनुहोस् भन्नुभयो र मैले जिआइएसको थोरै कुरा पढाएँ भने त्यो कुरा पनि हुनसक्छ तपाईँहरूलाई, यदि प्रशिक्षक हुनुहुन्छ भने यतातिर पनि मोडिन सक्नुहुन्छ। अनि उहाँले धेरै कुरा सोध्नु भएन र सब्जेक्ट बेस्डमा जानुभयो। सब्जेक्ट बेस्ड जहाँ नापी अधिकृत सर हुनुहुन्थ्यो, नापी अधिकृत सरले सुरुमा मलाई सोध्नुभयो लाइडार सर्वे भनेको सुन्नु भएको छ भन्नुभयो, अनि लाइडार सर्वे किन गर्नु परेको हो नेपालमा? मैले टोपोग्राफिक म्याप अपडेट गर्नलाई भने। टोपोग्राफिक म्याप किन अपडेट गरिन्छ भनेर क्वेसन सोध्नुभयो। त्यसको प्रश्नको एन्सर पनि मैले दिएँ। अनि त्यस पछाडि टोपोग्राफिक म्याप कहिलेबाट लिन सुरु गरिएको नेपालमा भनेर सोध्नुभयो। अब यहाँ भित्रभित्र जाने हो ताकि तपाईँले एन्सर दिएपछि अब तपाईँको एन्सर आउँछ भने त उहाँहरू भित्रभित्र जानुहुन्छ, र आउँदैन भने जस्तो तपाईँलाई लाइडार सर्वेको बारेमा थाहा छैन भने अघि दिनेश सरले भने जस्तै त्यसको भित्र बसेर क्वेसन सोध्नु हुँदैन। अब त्यो टपिक नै उहाँले क्लोज गर्नुहुन्छ अनि अर्को टपिक सोध्नुहुन्छ ताकि यो मान्छेलाई यो प्रसङ्ग थाहा रहेनछ भनेर। अर्को कुरा के छ त भन्दा अहिले यो वर्गीकरणको काम एकदमै सुनिन्छ सर, यो वर्गीकरण कस्तो रहेछ भनेर उहाँले सोध्नुभयो। अनि भूउपयोग नियमावली ऐनले 76को 79को 76को ऐन 79को नियमावलीले चाहिँ कतिवटा मा वर्गीकरण गर्ने भन्छ जमिनलाई भनेर सोध्नुभयो। अनि वर्गीकरण नगरे के हुन्छ भनेर सोध्नुभयो, हैन? यो यस्तो कुराहरू आउँछ एकदम नर्मल्ली। अनि अहिले यो नापी कार्यालयहरूमा नेलिसको प्रयोग गरिएको छ भनेर सुनिन्छ। यो नेलिसको प्रयोग गरिएको भनेको के हो, के प्रयोग गरे हुन् उनीहरूले, नेलिस भनेर सुन्नु भएको छ कि नै अहिलेसम्म, नेलिसले चाहिँ के गर्छ, अनि नेलिस आयो भने फाइदा के भएको छ, त्यसको सफलता के छ, र नेलिस आयो भने केही समस्या पनि त भयो होला भनेर उहाँले सोध्नुभयो, हैन? त्यो कुरा चाहिँ मैले राखेँ। अब अरू कुरा, त्यति बेलाको पोस्टिङ भनेको अदालतको पोस्टिङ थियो र तपाईँले सुरुमा फर्म भर्दाखेरि भित्र गई इन्टरभ्यूभन्दा अगाडि चाहिँ तपाईँलाई ए हाम्रोमा चाहिँ एउटा सिट मात्रै थियो र एउटा कार्यालय मात्रै देखायो। अब तपाईँहरूको केसमा के हुन्छ त्यो सिट अनुसार डिटरमाइन हुन्छ र त्यहाँ चाहिँ आफू कुन कार्यालयमा जान चाहनुहुन्छ त्यहाँनिर लेख्नुपर्छ साइडमा। र उहाँहरूले त्यति बेला चाहिँ नर्मल्ली थाहा नै थियो तपाईँ अदालत जाँदै हुनुहुन्छ, अदालत पनि थाहा भइसक्यो, रुकुमकोट जिल्ला अदालतमा जाँदै हुनुहुन्छ। अदालतमा जानुभयो भने त्यहाँ काम भनेको जग्गाको केस आउँछ र जग्गाको केस आयो भने अब तपाईँ के गर्नुहुन्छ भनेर उहाँले क्वेसन सोध्नुभयो। यसको ट्याकल मैले गरेको, अब यो चाहिँ तपाईँहरूलाई पनि आउन सक्छ। जग्गा सुरुमा चाहिँ म त्यो केस आफूले बुझ्न प्रयास गर्छु, यदि बुझ्न सकिएन भने चाहिँ सबै कुरा जान्न सकिन्छ भन्ने त छैन। अनि म नजिकैको नापी कार्यालयमा गएर त्यो केस के रहेछ भन्ने कुरा हेल्प माग्छु, ताकि त्यहाँ चाहिँ पहिले काम गरेको मान्छेहरू पनि हुनुहुन्छ र त्यो सँगसँगै अब त्यहाँ चाहिँ कुन कुन डाटा चाहिएको छ त्यो डाटा चाहिँ मैले नापी कार्यालयबाट कलेक्ट गर्छु भनेर भने। त्यसरी समाधान यहाँतिर लाग्छु, किनभने सुरुमै मलाई सबै कुरा थाहा हुँदैन भनेर त्यसरी अगाडि बढ्यो, ताकि हामीले दिएको एन्सर 100% यही हुनुपर्छ भन्ने छैन। उहाँले चाहिँ अब कसरी प्रस्तुत गर्छ यसले सोधेपछि भन्नेतिर लाग्नुहुन्छ। अनि मलाई सोधिएको भनेको ठ्याक्कै एट्रिब्युट र स्पेसियल डाटा भनेको के रहेछ भनेर सोध्नु भएको थियो। यो कुरा चाहिँ यति कुरा मैले सम्झेको चाहिँ यति टिपेँ, यस्तै कुराहरू तपाईँलाई सोध्नुहुन्छ। अब जनरल अवेरनेस। अनि अर्को कुरा, एन्सर दिँदाखेरि चाहिँ जसले सोधेको छ त्योतिर मात्रै केन्द्रित नहुनुहोस्, सबैले सबै छ भन्ने चाहिँ महसुस गराउनुहोस् त्यहाँ चाहिँ। अनि अर्को कुरा के त भन्दाखेरि तपाईँले एन्सर दिइरहँदा तपाईँलाई टेक्निकल क्वेसन टेक्निकल पर्सनले मात्रै सोध्छ भन्ने छैन, होइन? सबैको अगाडि तपाईँहरूको सिलेबस हुन्छ, तपाईँहरूको सिलेबस पल्टाएर नन टेक्निकल मान्छेले पनि सोधिरहेको हुन्छ। जस्तो मेरो केसमा एट्रिब्युट डेटा भनेर मलाई टेक्निकल मान्छेले सोध्नु भएन, नन टेक्निकल मान्छेले सोध्नुभयो। तर मैले एट्रिब्युट डेटा भनेको यस्तो भनेपछि म जुन डिफिनेसन तरिकाले भने अथवा त्यसलाई हामीले पढेको तरिकाले भन्यो भने उहाँले बुझ्नु हुँदैन। त्यही भएर उहाँलाई चाहिँ नर्मल मान्छेलाई, एउटा नर्मल मान्छेले कसरी बुझ्छ भन्ने तरिकाले एन्सर दिनुपर्ने हुन्छ, त्यो पनि ख्याल गर्नु होला। त्यहाँ चाहिँ थाहा हुन्छ तपाईँ कुन नापी कुन टेक्निकल मान्छे हुनुहुन्छ कुन हुनुहुँदैन, उहाँले पनि जानकारी गराउनुहुन्छ अथवा क्वेसन सोधाइबाट पनि थाहा हुन्छ त्यो कुरा, धेरै कुरा धेरै क्वेसन उहाँले सोध्नुहुन्छ। अर्को कुरा, अर्को मलाई क्वेसन त्यसै गरी सोधिँदै गर्दा जेनरल अवेरनेस रिलेटेड क्वेसन सोधियो। सामान्य ज्ञान पढेरै आउनु भएको छ, अब लेखिसके पछाडि यति कुरा सामान्य ज्ञान पढ्नु भएको छ भन्ने म बुझ्छु भनेर उहाँले भन्नुभयो। 8000 भन्दा माथि उचाइ भएका हिमालहरू कतिवटा छन् नेपालमा भनेर सोध्नुभयो। यसको उत्तर मैले दिएँ। अनि दोस्रो ठुलो हिमाल कुन हो विश्वमा, दोस्रो ठुलो हिमाल कुन हो र त्यसको हाइट कति हो, कुन देशमा पर्छ भनेर सोध्नुभयो। यो कुरा पनि मैले भनेँ। अनि त्यति बेला चाहिँ यो पूर्णबहादुरको सारङ्गी फिल्म लागिरहेको थियो। हालसम्म सर्वाधिक आर्जन गरेको नेपाली चलचित्र कुन हो भनेर सोध्नुभयो। मलाई ठ्याक्क त्यति बेला कस्तो भयो भनेपछि पूर्णबहादुरको भन्ने त्यो वर्ड नै बिर्सिएँ, सारङ्गी मात्रै सम्झिरहेको थिएँ। अब यस्तो पनि हुन्छ है, त्यो इन्टरभ्यूमा बसिसके पछाडि त्यो नर्मल सिचुएसनमा बस्याभन्दा कोही बेला एकदम फरक भइदिने चान्स हुन्छ। अब त्यति बेला मैले भुलियो र समथिङ सारङ्गी भनेपछि उहाँले पूर्णबहादुरको सारङ्गी, म ठ्याक्कै अहिले भुलेँ, समथिङ सारङ्गी भने मैले, उहाँले चाहिँ आफै जोड्नुभयो र अर्को क्वेसन सोध्नुभयो। क्वेसन तपाईँले एन्सर दिइराख्नु भयो भने उहाँ क्वेसन अगाडि बढाइराख्नुहुन्छ, यदि दिनु भएन भने अर्को क्वेसन सोध्नुहुन्छ। त्यो चाहिँ मैले अघि नै भनिसकेँ। गरिबी सूची अनुसार नेपाल विश्वमा कतिौँ स्थानमा छ र सूचीमान कति हो भनेर सोध्नुभयो, जुन कुरा मैले एन्सर दिन सकिनँ र मैले भने यति डेप्थमा चाहिँ मलाई जानकारी भएन सर, सरी, यसरी प्रस्तुत गरेँ मैले। र उहाँले चाहिँ मेरो तर्फबाट यति नै रह्यो भनेर सक्नुभयो। र लास्टमा फेरि जसले मलाई इन्ट्रोडक्सन दिनुभयो उहाँले चाहिँ समग्रतामा कन्क्लुजन, उहाँले केही क्वेसन सोध्न पनि सक्नुहुन्छ, यदि सोध्न चाहनु भएन भने हामीले आज अहिले गरेको इन्टरभ्यूप्रति तपाईँको केही भनाइ छ भनेर भन्नुहुन्छ। तपाईँलाई अब त्यस्तो केही पनि हुँदैन, त्यस्तो केही पनि छैन। केही कुरा मैले आजको इन्टरभ्यूबाट जानकारी प्राप्त गर्ने मौका पाएँ, यसको लागि धेरै धेरै धन्यवाद भनेर म निस्किएँ। उहाँले तपाईँ जान सक्नुहुन्छ भन्नुभयो अनि म निस्किएँ। यसरी चाहिँ एउटा इन्टरभ्यू कन्क्लुजन भयो। अब तपाईँले योबाट के कुरा बुझ्नुहोस् भने एन्सर उत्तर दिने तरिका चाहिँ म केही कुरा आफूले भोगेको अनुसार लेखेको छु। Listen carefully then answer clearly. पहिला चाहिँ मजाले सुन्नुहोस्, उहाँले क्वेसन नसक्दै बिचमा एन्सर दिने प्रयास नगर्नु होला अनि क्लियरली बोल्नु होला। तपाईँको एन्सरले चाहिँ क्लियर दियोस् ताकि त कन्फ्युजिङ नहोस् उसलाई झन्। अर्को चाहिँ avoid long and confusing answer नदिनु होला होइन। जस्तो नेपालमा प्लेन टेबल सर्वे कहिलेबाट सुरु भयो भनेपछि तपाईँ 1980बाट भयो भनेर सक्दा हुन्छ। उहाँलाई 1980बाट भयो, यसले बाहिर गएको थियो, त्यो मान्छे यहाँ आएर लियो अनि मकवानपुरबाट सुरु भयो, त्यतातिर जानु पर्दैन। तपाईँ चाहिँ एकदम उहाँले जे सोध्नु भएको छ त्योतिर मात्रै जानुहोस्। यदि थाहा छैन भने मलाई ठ्याक्कै थाहा छैन तर मेरो बुझाइमा यस्तो लाग्छ भनेर भन्नुहोस्, अथवा मलाई यो कुरा ठ्याक्कै जानकारी भएन सर भनेर भन्नुहोस्। यदि कुनै कुरा व्याख्यात्मक तरिकाले भन्नुपर्नेछ भने मलाई ठ्याक्कै थाहा छैन तर मेरो बुझाइमा यस्तो लाग्छ भन्न सक्नुहुन्छ। तर एक्ज्याक्ट डेटा नै सोधिया छ, जस्तो नापी विभागको स्थापना कहिले भएको हो भनेर सोध्नुभयो भने अब तपाईँले एन्सर दिने प्रयास नगर्नुहोस् यदि जान्नु भएको छैन भने है। डेट यस्तो एक्ज्याक्ट डेटावाला क्वेसन सोध्यो भने चाहिँ सकेसम्म मलाई जानकारी भएन सर, मैले पढ्न त पढायो, अहिले चाहिँ ठ्याक्कै मेरो दिमागमा आएन भनिदिनुहोस्। अब क्वेसन एन्सर दिँदाखेरि प्र्याक्टिकल इक्जाम्पल दिनुहोस् है। मैले जस्तो एट्रिब्युटकै क्वेसन सोद्धाखेरि एट्रिब्युट डेटा र स्पेसल डेटा भनेको बुझाउनुहोस् भन्नुभएको थियो होइन। जस्तो घरको लोकेसन दियो, that is attribute data कहाँनिर पर्छ भन्ने, र त्यो घर कस्तो कलरको छ, कतिजना फ्यामिली छन्, त्यो कुरा चाहिँ एट्रिब्युट डेटाले दिन्छ भनेर इक्जाम्पल दिएको छु, ताकि जो लेमेन जसले चाहिँ टेक्निकल थाहा थिएन, उहाँ चाहिँ प्रशासनिक रूपमा उहाँ दक्ष भए तापनि टेक्निकल रूपमा थाहा थिएन, उहाँलाई चाहिँ प्र्याक्टिकल इक्जाम्पल दिनुहोस् र बोल्दाखेरि I contact गर्नुहोस् सबैसँग। र केही गर्न नहुने गल्तीहरू, late arrival or informal dress, ढिलो जाँदै नजानुहोस्। मेरो केसमा पनि त्यही भएको थियो। नेपाली टाइम पहिलोपटक इन्टरभ्यू दिन जाँदाखेरि 1 घन्टा अगाडि आउनुहोस् भन्नुभएको थियो। 1 घन्टा अगाडि त अब हरेक ठाउँमा भनिया हुन्छ, 1 घन्टा म चाहिँ ठ्याक्कै आधा घन्टा जस्तो टाइम बाँकी थियो त्यति बेला गएको थिएँ। बाहिर चाहिँ अरू मान्छेहरू चाहिँ सबै वेटिङ गरिरहनु भएको थियो, मेरो लागि कुरिरहनु भएको थियो। त्यही भएर अब मलाई कति हतार भयो त्यहाँनिर चाहिँ एकदमै आफैलाई सुरुमै एकदम गाह्रो भयो होइन, त्यसले गर्दा एकदम अनकम्फर्ट बनाउँछ। त्यही भएर सकेसम्म लेट अराइभल गर्दै नहुनुहोस्, गर्दै नगर्नुहोस्। केही अब परिस्थिति त्यस्तै गाडी नै ढिलो गयो केही भयो भने त अर्को कुरा भयो, तर तपाईँ चाहिँ यदि इन्टरभ्यू दिनुभन्दा अगाडि नै त्यो ठाउँमा म यति बेलासम्म पुगिसक्छु भन्ने आफै पहिल्यै कन्फर्म भइसक्नु होला। अर्को कुरा नर्भस बिहेभियर, तपाईँ भित्र छिर्नुभयो भने अब कन्फिडेन्ट बिल्डअप गर्नुहोस्। तपाईँ भित्र गए पछाडि अब नर्भस रूप लिन लाग्नुभयो भने उहाँहरूले तपाईँहरूको बिहेभियरबाटै चिन्नुहुन्छ कि तपाईँ नर्भस हुनुभयो भनेर। त्यसले चाहिँ एकदमै नेगेटिभ इम्प्याक्ट पर्छ। यो चाहिँ यो मान्छे डराउँदो रहेछ उहाँलाई फिल हुन्छ। नर्भस चाहिँ हुँदै नहुनुहोस्, यसको लागि बरु पहिल्यैदेखि प्र्याक्टिस गर्नुहोस्। बरु सिलेबस कभर गर्न छोडिदिनुहोस्। आफू नर्भस हुने त्यो बानी छ भने आजैबाट अझै टाइम छ, त्यो कन्ट्रोल गर्न सकिन्छ। Speaking without understanding the question, question नबुझी answer दिन प्रयास नगर्नुहोस्। क्वेसन बरु सर अगाडि हजुरले राखेको क्वेसन मैले बुझ्न सकिनँ, फेरि एकचोटि दोहोऱ्याइदिनुहुन्छ कि भनेर भन्नुहोस्, तर क्वेसन नबुझी एन्सर दिन प्रयास नगर्नु होला। अब आर्ग्युइङ विथ the panel, प्यानलले होइन यसको एन्सर यस्तो हुन्छ भने भनिसक्यो भने तपाईँ फेरि त्यसमा डिस्कस गर्ने, होइन सर मैले त यो पढाएँ यो नै ठिक हो भनेर त्यस्तो आर्ग्युइङ उहाँसँग वाद विवाद नगर्नु होला। उहाँले जे भन्नुभयो एक्सेप्ट। अब केही टिप्सहरू म दिन्छु। सुरुमा इन्टरभ्यू जानुभन्दा अगाडि आफ्नो साथीहरूसँग मक इन्टरभ्यू गर्नुहोस्। साथीलाई अगाडि राखेर म यस्तो यस्तो भने, आफूले यस्तो यस्तो भन्नुहोस्, उसलाई सुन्न लगाउनुहोस्, कहाँनिर बिग्रिन्छ भन्ने कुरा। अरू अरू कुरा छोड्नुहोस्, तपाईँको नाम, तपाईँको ठेगाना, तपाईँको एजुकेसन र तपाईँको एक्सपिरियन्स, यो त स्योर क्वेसन हो नि त। यो कुरामा कन्फ्युज नहुने तरिकाले अगाडि स्मुथ जानुहोस्। अनि कतिले चाहिँ जस्तो ठ्याक्कै नाम भन्दाखेरि ठ्याक्कै नाम मात्रै भन्नुहोस् होइन, मेरो बुवाको नाम यो हो, यतातिर जानु पर्दैन। अब कतिलाई त नयाँ एक्सपिरियन्स पनि हुन्छ, त्यो चाहिँ ख्याल गर्नु होला। अनि तपाईँहरूको अर्को कुरा एजुकेसन भन्दाखेरि पनि ट्याक्कै यहाँबाट पास गरेँ, यो लेभल यहाँबाट पास गरेँ, बास सकियो। अनि इन एक्सपिरियन्स भन्दाखेरि पनि धेरै लामो एक्सपिरियन्स भन्नु पर्दैन, करेन्टली कहाँ हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ त्यो भन्दा हुन्छ। अर्को read latest news on land management and survey program, नापी सम्बन्धी के के कार्यक्रम भइरहेको छ अहिले र भूमि प्रशासन सम्बन्धी, भूमि व्यवस्थापन सम्बन्धी के के कुराहरू भइरहेको छ। जस्तो अहिले भर्खर आयोग फेरि भूमि समस्या समाधान आयोगलाई फेरि पुनर्स्थापना गर्ने अथवा त्यो जुन भइरहेको थियो त्यसलाई फेरि काम अगाडि बढाउने भनेर कुरा आयो। अब यो कुरा यो विषयमा तपाईँलाई क्वेसन सोध्न सक्नुहुन्छ उहाँहरूले। अनि यी लेटेस्ट के के भइरहेको छ त होइन, जस्तो फर इक्जाम्पल नापी कार्यालय अहिले जल्याहा अथवा अदालत कार्यालय जल्याहा। अब एज अ टेक्निकल पर्सन तपाईँले चाहिँ यसमा के टिप्स दिनुहुन्छ ताकि भोलि यो यहाँको क्याडेस्ट्रल डेटा चाहिँ रिकभर गर्ने के छ, त्यस्तो कुराहरू पनि सोध्न सक्नुहुन्छ। अब उहाँहरूको माइन्डसेटमा के आउँछ उहाँले राखिदिनुहुन्छ त्यो क्वेसन। अर्को कुरा keep smiling, be humble, be confident. Main कुरा चाहिँ यही हो, स्माइल दिनुहोस् फेसमा होइन, हम्बल हुनुहोस् र मेन कुरा कन्फिडेन्ट। तपाईँको कन्फिडेन्ट नै त्यहाँ परीक्षण हुँदैछ, त्यही भएर तपाईँको हरेक कुरामा कन्फिडेन्ट हुनु पऱ्यो, ओभर कन्फिडेन्ट पनि हुन भएन। र लास्ट कुरा नजान्न पाइन्छ, किनकि संसारमा सबैले सबै जान्दैन, तर नजानेको कुरा जानेको जसरी नभन्नुहोस्। सहजै मलाई यो कुरा अहिले ठ्याक्कै जानकारी भएन सर, सरी भन्नुहोस्। तपाईँले जे जान्नुभएको हुन्छ त्यो अर्को मान्छेले ठ्याक्कै त्यही जान्नै पर्छ भन्ने छैन, होइन। तपाईँले उहाँले सोधेको पो जान्नु भएन त, तपाईँसँग भएको एन्सर त तपाईँले जान्नु भएको थियो नि त। त्यो त क्वेसन र क्वेसन सोधाइ र तपाईँको नलेज बिचमा मिसम्याच भयो नि त। त्यही भएर तपाईँले के जान्नु भएको छ भन्दा पनि तपाईँले जानेको कुरा कसरी प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने कुरा म्याटर गर्छ। त्यही भएर तपाईँले जान्ने रिलेटेड क्वेसन पनि सोधिन्छ त्यहाँ। तपाईँले नजानेको कुरालाई मेरो 1 मार्क्स घट्यो, मेरो 5 मार्क्स घट्यो भन्ने होइन, तपाईँ त्यो क्वेसन उहाँले कन्सिडरै गर्नुहुन्न, तर तपाईँले जुन एन्सर दिँदै हुनुहुन्छ त्यो कुरा मात्रै उहाँले सुन्नुहुन्छ, ताकि त्यहीलाई बेस मानेर उहाँले चाहिँ तपाईँहरूको मार्किङ गर्नुहुन्छ। अन्तिममा भने मैले ज्ञानले उत्तर दिन्छ, तर तपाईँको व्यवहारले चाहिँ तपाईँलाई सफलता दिन्छ। त्यो एउटा सर्टेन सानो समयमा चाहिँ तपाईँ कस्तो व्यवहार प्रस्तुत गर्नुहुन्छ त्यहीले चाहिँ तपाईँको पहिले तपाईँको एन्सरमा के लेख्नु भएको छ र मार्क्स कति छ भन्ने कुराले डिटरमाइन गर्छ र त्यो सँगसँगै तपाईँको त्यो दिनको इन्टरभ्यू, यो सबै कुरा जोडेर चाहिँ तपाईँको सफलता आउँछ। त्यही भएर नआत्तिनुहोस् र तपाईँ चाहिँ के हुनुहोस् त भनेपछि आफूले सबै कुरा कभर गर्नुभयो भने तपाईँलाई के लाग्छ त भन्दाखेरि कन्फिडेन्ट लाग्छ। त्यही भएर एकचोटि सरसर्ती सबै कुरा पढ्नुहोस्। केही समस्या भयो भने हामी जस्तो अगाडि सरहरू पनि आफ्नो सेयर गर्नुभयो, उहाँहरू पनि नापीमा अहिलेसम्म काम गरिरहनु भएको छ। उहाँहरू सरहरू अथवा आफ्नो अग्रज कोही हुनुहुन्छ भने उहाँहरूलाई प्रश्न राख्नुहोस् र केही समस्या पऱ्यो भने मलाई पनि तपाईँ प्रश्न राख्न सक्नुहुन्छ। सामाजिक सञ्जालको मार्फत होस् या डाइरेक्ट कल मार्फत चाहिँ तपाईँ थप जानकारी राख्नुभयो भने त्यसको समाधान म आफूले सकेको तरिकाले राख्नेछु। हस् त, धन्यवाद। फेरि पनि सम्पूर्णलाई बधाई र शुभकामना।
धेरै धेरै धन्यवाद सुनिल सर हजुरको प्रस्तुतिको लागि। हजुरहरूको केही प्रश्नहरू छ भने हजुरले सुनिल सरलाई र अरू सरहरूलाई राख्न सक्नुहुन्छ। यसपछि चाहिँ हामीले डेमो इन्टरभ्यू पनि गराउँछौँ। डेमो इन्टरभ्यूमा चाहिँ छुट्टै लिङ्क पठाएर हजुरहरूमध्ये चाहिँ अहिले टप प्रायोरिटीमा चाहिँ हामीले अन्तर्वार्ताको लागि छनौट हुनुभएका हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले टप प्रायोरिटी दिन्छौँ। हामीले अधिकतम 3टा जति चाहिँ इन्टरभ्यू आज गर्ने भनेर भनेका छौँ है। हजुरहरू को को हुनुहुन्छ रेडी भएर बस्नु होला है त। त्योभन्दा अगाडि चाहिँ मैले हजुरहरूलाई थोरै हाम्रो अब अरू साथीहरू पनि सर्वेक्षक र अमिनको क्लासहरूको तयारीमा हुनुहुन्छ भने अब छिट्टै हामीले examiner.com फेरि पनि कक्षाहरू सञ्चालन गर्नेछौँ है। हजुरहरूले चाहिँ हाम्रो examiner.com हामीले एक लेभलको चाहिँ हामीले प्लेटफर्म चाहिँ बनाइसकेका छौँ है। यसमा चाहिँ हाम्रो क्लासको लिङ्कहरूदेखि लिएर हजुरको नोट्सहरू सबै कुरा हजुरले यता नै हाम्रो सबै कुरा स्टोर हुन्छ र हजुरको तयारीमा चाहिँ एकदमै सहज हुन्छ। त्यही भएर चाहिँ हाम्रो examiner.com मा हजुरले च्याप्टर वाइज नै हाम्रो रिसोर्सेसहरू पाउन सक्नुहुन्छ है। हजुरले हरेक च्याप्टरको चाहिँ हरेक च्याप्टरको सब च्याप्टरको क्वेसन्सहरू भयो है, यसरी चाहिँ हरेक च्याप्टर सब च्याप्टरको क्वेसनहरू हरेक च्याप्टरको चाहिँ हजुरले यहाँ रेकर्डेड भिडियो र नोट्सहरू चाहिँ यसरी पाउन सक्नुहुन्छ है। त्यही भएर चाहिँ अब हजुरहरू फेरि पनि होइन अमिन र सर्वेक्षकको तयारी गर्न चाहिँ इच्छुक हुनुहुन्छ भने चाहिँ अब हामी छिट्टै examiner.com बाट चाहिँ हाम्रो कक्षाहरू चाहिँ सञ्चालन गर्नेछौँ। र अब यसपछि चाहिँ हजुरहरूमध्ये चाहिँ अहिले हाम्रो डेमो इन्टरभ्यू दिनको लागि को चाहिँ तयार हुनुहुन्छ हजुरले भन्नुहोस् न, हामीले अर्को लिङ्क पठाएर चाहिँ त्यहाँ हजुरलाई डेमो इन्टरभ्यू चाहिँ लिनेछौँ। सरहरूले चाहिँ हजुरको इन्टरभ्यू लिनुहुन्छ।